ओम नमः शिवाय। मोबाइल न्युमरोलोजीको 2 डेजको लर्निङ क्लासमा हिजो असार 20 गते हामी डे 1 कम्प्लिट गर्यौँ। आज हामी असार 21 गते दोस्रो दिनको पावरफुल लर्निङको लागि हामी सबै अगाडि बढ्दैछौँ। टोटल 15वटा major and master mobile number अथवा मोबाइल न्युमरोलोजीसँग रिलेटेड पावरफुल टेक्निकलाई लर्न गर्ने अभियानमा हामी यस 2 दिनको यात्रामा जोडिएका छौँ। यस 2 दिनको यात्राको मेजर पर्पस यो 15वटा मेजर लर्निङलाई सिक्नु हो। यो 15वटा मेजर लर्निङलाई सिकिसकेपछि जसलाई मोबाइल न्युमरोलोजीको कन्सल्ट्यान्ट बनेर आफ्नो एउटा पार्ट टाइम प्रोफेसनको रूपमा करियर अगाडि बढाउने या आफै यसको एक्सपर्ट बनेर आफ्नो मोबाइलको नम्बर, स्टाफहरूको मोबाइल नम्बर, आफ्नो फ्यामिलीको मोबाइल नम्बर कसरी मोर प्रोडक्टिभ, मोर सपोर्टिभ बनाउन सकिन्छ, त्यो आफै गर्न चाहनेहरूको लागि मात्रै एडभान्स कोर्स हो, सबैको लागि होइन। जसलाई बस केही बेसिक इन्फर्मेसन बुझ्ने उद्देश्यले आउनुभएको छ उहाँलाई पनि एकदमै welcome छ, तर उहाँहरूको लागि एडभान्स कोर्स कुनै पनि शर्तमा आवश्यक छैन, जरुरी पनि छैन। तपाईँ यसरी नै सर्टेन कुराहरू फ्री वेबिनार अन्य प्लेटफर्मबाट सुन्दै सिक्दै बेसिक लेभलमा सामान्य कुराहरू तपाईँ गर्न सक्नुहुन्छ। तर आज हामी जुन 12वटा पावरफुल टेक्निकलाई सिक्नेवाला छौँ, त्यो टेक्निक तपाईँ यदि यस प्लेटफर्मबाट नै योभन्दा अगाडि एडभान्स लेभलको कोर्स गरेको भए तापनि उहाँलाई धेरै कुरा सिमिल्यारिटी नजर आइहाल्छ। कम्प्लिट हामी एडभान्स कोर्सको मेजर कन्टेन्टलाई आज वान बाई वान तपाईँको अगाडि राख्दै जानेछौँ। सो तपाईँ सबैजना मूलाङ्क, भाग्याङ्क क्यालकुलेट गर्ने कुरामा क्लियर भइसक्नु भएको छ। योभन्दा पहिला पनि धेरै पटक तपाईँ संस्कार एकाडेमीको यस प्लेटफर्ममा जोडिनु भएको छ। सो आज हामी डे 2 मा छौँ र डे 2 मा हामी हिजो 3वटा टेक्निकलाई कम्प्लिट गर्यौँ। जम्मा 15वटा टेक्निकको हाम्रो कमिटमेन्ट थियो र जसमा आज हामी 12वटा टेक्निकलाई कम्प्लिट गर्न गइरहेको छौँ। सो फोर्थ नम्बरको टेक्निक के छ? मोबाइल नम्बर र मोबाइल न्युमरोलोजीको साइन्ससँग रिलेटेड हामी चौथो टेक्निकमा के लर्न गर्छौँ? कुनै पनि व्यक्तिको लागि तपाईँ राम्रो मोबाइल नम्बर कुन आधारमा भन्ने, तपाईँ आफ्नो स्टाफको लागि, पार्टनरको लागि, पसलको लागि, बिजनेसको लागि, एम्प्लोइको लागि, फ्यामिली मेम्बरको लागि, कसैको लागि पनि तपाईँ यदि मोबाइल नम्बर सेलेक्सन गर्दै हुनुहुन्छ, डिजाइनिङ गर्दै हुनुहुन्छ भने कुन कुन इन्डिकेटरहरूलाई हामीले हेर्नुपर्छ अनिवार्य रूपमा। मिनिमम यति इन्डिकेटर हामीले हेर्नै पर्ने हुन्छ। यो इन्डिकेटर यदि हामीले हेऱ्यौँ, मिलायौँ भने त्यसपछि जुन मोबाइल नम्बर तपाईँ डिजाइन गर्नुहुन्छ त्यो मोबाइल नम्बर तपाईँको सपोर्टिभ मोबाइल नम्बर मानिन्छ, लक्की मोबाइल नम्बर मानिन्छ। त त्यस सपोर्टिभ र लक्की मोबाइल नम्बरको लागि मेजर इन्डिकेटरहरू के के हुन् त? त मेजर इन्डिकेटरको रूपमा हामी के लिन्छौँ? एउटा चेकलिस्ट हामी ध्यानले बुझ्छौँ। कुनै पनि व्यक्तिको लागि एज अ कन्सल्ट्यान्ट तपाईँ जब मोबाइल नम्बर फाइनल गर्नुहुन्छ, मोबाइल नम्बर सेलेक्सन गर्नुहुन्छ, मोबाइल नम्बर डिजाइन गर्नुहुन्छ, त हामी लक्की अथवा सपोर्टिभ मोबाइल नम्बर कसलाई भन्ने कुरामा कुन कुन इन्डिकेटरलाई हामी इन्क्लुड गर्ने भन्ने सन्दर्भमा बुझेर अगाडि बढ्दैछौँ। त्यो मोबाइल नम्बर डिओबी जन्ममितिसँग कम्प्याटिबल हुनुपर्छ। अब जन्ममितिसँग कम्प्याटिबलको मतलब लोसो ग्रिडसँग कम्प्याटिबल हुनुपर्छ, किनकि जन्ममितिभित्र मूलाङ्क पनि पर्छ, भाग्याङ्क पनि पर्छ। त जब म तपाईँलाई यो भन्छु कि तपाईँको मोबाइल नम्बर तपाईँको डिओबीसँग कम्प्याटिबल हुनुपर्छ, त तपाईँले बुझ्नु पर्यो लोसो ग्रिडसँग कम्प्याटिबल हुनुपर्छ, तपाईँको मूलाङ्कसँग कम्प्याटिबल हुनुपर्छ, तपाईँको भाग्याङ्कसँग कम्प्याटिबल हुनुपर्छ, तपाईँको नाम, जुन नाम तपाईँको अफिसियल नाम छ, चिनाको नाम नेम न्युमरोलोजीले फर्स्ट प्रायोरिटीमा राख्दैन। जुन नामले संसारले तपाईँलाई चिन्छ, जुन नामले संसारले तपाईँलाई बोलाउँछ, त्यो नाम तपाईँको अफिसियल नाम बजारमा चल्ने नाम, त्यस नामलाई न्युमरोलोजीले प्रायोरिटीमा राख्छ। त त्यो नाम जुन तपाईँको नेमबाट संसारले तपाईँले चिन्ने गर्छ, त्यो नामको नम्बरको एनर्जी तपाईँको मोबाइल नम्बरको कम्प्याटिबल हुनु पर्यो, एन्टी हुनु भएन। यो एउटा अर्को इन्डिकेटर हो। त्यस्तै नेमपछि तपाईँको जीवनको मेजर गोल के छ, सबभन्दा ठुलो गोल के छ, तपाईँको लाइफको मेजर गोललाई डिस्टर्ब गर्ने प्लानेट तपाईँको मोबाइलको पावरफुल पोजिसनमा बस्नु भएको हुँदैन। त यसलाई पनि हामी एउटा सपोर्टिभ र लक्की मोबाइल नम्बरको मेजर इन्डिकेटर मान्छौँ। तपाईँको मोबाइलको 10वटा नम्बरको सिङ्गल डिजिट जुन आउँछ, त्यो सिङ्गल डिजिट पनि तपाईँको माथिको सबै कुराहरूसँग कम्प्याटिबल हुनुपर्छ। तपाईँको मोबाइलको 10वटा नम्बरलाई एड गर्दा जुन फर्स्ट कम्पाउन्ड डिजिट आउँछ, कम्पाउन्ड नम्बर, त्यसको पनि एनालाइसिस हामीले गर्नुपर्छ कि त्यसभित्र आएको प्लानेट, त्यसभित्र आएको ग्रह मेरो डिओबीसँग, मेरो नम्बरसँग सपोर्ट गर्ने कि डिस्टर्ब गर्ने, त्यसको पनि प्लानेटको इम्प्याक्टलाई हामी एनालाइसिस गर्नुपर्छ। त्यस्तै इन्टर्नल पेयर कम्बिनेसन, त अहिले म तपाईँलाई सिकाउँछु कि कसरी तपाईँ कुनै पनि मोबाइलमा इन्टर्नल पेयर कम्बिनेसन निकाल्ने। इन्टर्नल पेयर कम्बिनेसन हामीले एनालाइसिस गर्नुपर्छ। त्यसपछि पोजिसन वाइज, जस्तै first position, second position, third position, जुन हामी डे वानमा चर्चा गरेको थियौँ, मोबाइलको 10वटा नम्बर 10वटा पोजिसनमा हुन्छ। जस्तै 9841, त जुन सबभन्दा पहिलो 9 छ त्यो फर्स्ट पोजिसन, त्यसपछि 8 भयो सेकेन्ड पोजिसन, ग्रेजुअली मोबाइलको सबभन्दा अन्तिम नम्बर जुन हुन्छ त्यो 10th position हुन्छ। त पोजिसन वाइज पनि हामीले एनालाइसिस गर्नुपर्छ, तर लास्टको 5वटा पोजिसन सबभन्दा पावरफुल हुन्छ एनालाइसिसमा। एन्टी नम्बरको कम्बिनेसन मोबाइलमा धेरै बढी नहोस्, त्यसले पनि हामीले चेक गर्नु पर्यो। यो मिनिमम 10वटा इन्डेक्सलाई तपाईँले मिलाउनु हो भने र त्यसपछि तपाईँ त्यो नम्बर आफ्नो पढ्ने विद्यार्थीलाई, छोरीलाई, छोरालाई, स्टाफलाई, एम्प्लोइलाई, बिजनेसमा, आफ्नो लागि, वाइफको लागि, कुनै पनि सदस्यको लागि यी सबै फ्याक्टरबाट मिलाएर जब तपाईँ नम्बर दिनुहुन्छ, 100% ग्यारेन्टेड, 100% ग्यारेन्टेड, योभन्दा पहिला तपाईँले प्रयोग गरेको नम्बरको प्रभाव र यो सबै इन्डिकेटरलाई मिलाएर तपाईँले दिएको नम्बरको प्रभाव, यसको रिजल्ट धेरै इफेक्टिभ र पोजिटिभ आउँछ। त यो टुल, यो 10वटा पोइन्ट तपाईँले बिर्सिनु भएन। कसैले पनि तपाईँको मोबाइल नम्बर, मानौ तपाईँ आफै गर्नुहुन्न, तपाईँ कसैलाई दिनु हो भने त सोध्नु होला कि यो सबै इन्डिकेटरको मलाई तपाईँ रिटेन जानकारी दिनुहोस्। यदि तपाईँ अरूसँग कन्सल्टेसन्स लिँदै हुनुहुन्छ भने मलाई लेखेर सम्झाइदिनुहोस् कि जुन मोबाइल नम्बर तपाईँ मलाई रिकमेन्ड गर्दै हुनुहुन्छ, यो मोबाइल नम्बरमा 1 2 3 4 5 6 7 8 9 10 को सबै कुराहरू तपाईँले हेर्नुभएको छ, मिलाउनु भएको छ, त्यसको एउटा मलाई कुनै डकुमेन्ट दिनुहोस्। किनकि तपाईँ एडभान्स कोर्समा आउँदा यो सबैको तपाईँले रिपोर्ट निकालेर दिनुपर्छ। तर हाम्रो पहिलाको ब्याचलाई म्यानुअली गर्नु पर्थ्यो, यसपटकको ब्याचदेखि यो सबै अब के हुँदैछ, सफ्टवेयरबाट हुँदैछ। क्यालकुलेसन त तपाईँ मजाले सिक्नुहुन्छ, तर काम तपाईँको म्यानुअल एकदमै कम भइहाल्छ। किनकि म्यानुअली गर्दा एउटा नम्बर डिजाइन गर्नमा 2 दिन, 3 दिन, 4 दिन मान्छेलाई, किनकि तपाईँ त होल डे बसेर गर्नुहुन्न, अब प्रोफेसनल मान्छे हुनुहुन्छ, दिनमा 1 घन्टा 2 घन्टा टाइम दिनुहुन्छ, त एभरेजमा 2-3 दिन लागिहाल्छ एउटा नम्बर फाइनल गर्नु। तर एडभान्स सफ्टवेयरको सपोर्टले गर्दा तपाईँलाई के हुन्छ, काम फास्ट भइहाल्छ। मोबाइल नम्बरको केही कुरा बुझिहालौँ हामी। जस्तै यहाँ ध्यान दिनुहोस्, सिङ्गल डिजिट कसलाई भन्ने, कम्पाउन्ड नम्बर कसलाई भन्ने र इन्टर्नल पेयर कसलाई भन्ने। यो 6 7 8 यो तीनवटा कुरालाई ध्यानले बुझिहाल्नुहोस्। 6 7 8 को पोइन्ट। सपोज यहाँ एउटा कुनै मैले मोबाइल नम्बर राखेको छु 9841234587। यस मोबाइलको सबै नम्बरलाई तपाईँ प्लस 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 गर्दै जानुभयो भने अनि टोटल यसको योगफल जुन छ 51 आउँछ। त यो जुन 51 छ यसलाई भनिन्छ कम्पाउन्ड डिजिट।
जब म तपाईँ कसैलाई यो सोध्छु कि तपाईँको मोबाइलको कम्पाउन्ड डिजिट कति छ, त कम्पाउन्ड डिजिट भनेको फर्स्ट टु नम्बर, जुन तपाईँ मोबाइलको 10वटा नम्बरलाई एड गरेर जुन पहिलो दुईवटा नम्बर निस्क्यो, त्यसलाई तपाईँ के भन्ने? मेरो मोबाइलको यो कम्पाउन्ड डिजिट हो। अब हेर्नुहोस्, यहाँ यसको कम्पाउन्ड डिजिटमा के छ? 5 भनेको बुध ग्रह र 1 भनेको सूर्य ग्रह। त यसको कम्पाउन्ड डिजिटमा 5 र 1 को जुन कम्बिनेसन आयो, त्यो मर्करी र सन प्लानेट यसको कम्पाउन्ड डिजिटमा बसेको छ। यो एङ्गलबाट हामी यसलाई हेर्छौँ। यसपछि यो फेरि 51लाई 5 र प्लस 1लाई एड गर्दा 6 आयो। त यो 6लाई हामी के भन्छौँ? सिङ्गल डिजिट भन्छौँ। त single digit of mobile 6 भयो, compound digit of mobile number 51 भयो। अब तपाईँ यो हाम्रो टेक्निकल ल्याङ्ग्वेज रहन्छ। मानौ तपाईँ आफ्नो छोरा छोरी वाइफको बारेमा मलाई सोध्नुभयो कि सर, मेरो वाइफको मोबाइल नम्बर यो छ, त म सोध्छु कि कम्पाउन्ड डिजिट के छ, सिङ्गल डिजिट के छ, त यसरी नै तपाईँ निकाल्ने हो। अब यो तपाईँलाई संस्कार न्युमरोलोजीको मोबाइल एपमा सजिलो छ। तपाईँले म नम्बर टाइप गर्ने बित्तिकै हाम्रो मोबाइल एपले तपाईँको कम्पाउन्ड डिजिट निकालेर दिइहाल्छ, सिङ्गल डिजिट निकालेर दिइहाल्छ, त्यस प्लानेटको डिटेल एट्रिब्युट पनि उसले तपाईँलाई बताइदिन्छ। त त्यो काम त्यहाँ तपाईँले सजिलो भइहाल्छ। That's why play स्टोरबाट संस्कार न्युमरोलोजीको मोबाइल एप जसले डाउनलोड गर्नुभएको छैन, गरिहाल्नु। यो दुईटा हामी बुझ्यौँ, यो बुझ्यौँ, सिङ्गल डिजिट, कम्पाउन्ड डिजिट बुझ्यौँ। अब हामी इन्टर्नल कम्बिनेसनलाई बुझौँ, कसलाई भन्ने। पोजिसन अफ मोबाइल नम्बर हामी हिजै बुझिसक्यौँ। पोजिसन भन्नाले जस्तै यो फर्स्ट पोजिसन, यो सेकेन्ड पोजिसन, जस्तै 9 फर्स्ट पोजिसनमा छ, 8 सेकेन्ड पोजिसनमा छ, 4 थर्ड पोजिसनमा छ, 1 फोर्थ पोजिसनमा छ, 2 फिफ्थ पोजिसनमा छ। त यो भनेको पोजिसन अफ मोबाइल नम्बर भयो। त तपाईँलाई सिङ्गल डिजिट क्लियर छ, कम्पाउन्ड डिजिट क्लियर छ र पोजिसन अफ मोबाइल नम्बर पनि क्लियर छ। अब यो internal combination of mobile number भनेको के त? Internal combination of mobile number भनेको के त? यहाँ ध्यान दिनुहोस्। कुनै पनि मोबाइल नम्बरको इन्टर्नल कम्बिनेसन तपाईँ कसरी चेक गर्ने त? जस्तै मानौ यसै इक्जाम्पललाई ल्याऊ, 9841234587, यो एउटा मोबाइल नम्बर। यसको इन्टर्नल कम्बिनेसन कसरी निकाल्ने त? फर्स्ट कम्बिनेसन यसको हुन्छ 98। फर्स्ट इन्टर्नल कम्बिनेसन यसको भयो 98। यसलाई भन्छ फर्स्ट इन्टर्नल कम्बिनेसन अथवा फर्स्ट कम्बिनेसन। यो इन्टर्नल कम्बिनेसन हो। यसपछि 84। अब तपाईँ 9लाई छोडेर यो 8 र 4 यो दुईटा नम्बरलाई सँगै राखिदिनुहोस्। यो तपाईँको सेकेन्ड इन्टर्नल कम्बिनेसन भयो। यसरी नै अब 4 र 1 थर्ड इन्टर्नल कम्बिनेसन, 1 र 2 फोर्थ इन्टर्नल कम्बिनेसन, कुल मिलाएर तपाईँको मोबाइलमा 9वटा इन्टर्नल कम्बिनेसन निस्किन्छ। तपाईँको मोबाइलमा 10वटा नम्बर छ, 10वटा नम्बरमा तपाईँको मोबाइलभित्र 9वटा इन्टर्नल कम्बिनेसन निस्किन्छ। अबको मैले भन्ने कुरा ध्यानले सुन्नुहोला। यदि पहिलो चारवटा कम्बिनेसनमा कुनै कम्बिनेसन, जस्तै यो 98 को कम्बिनेसन मानौ नेगेटिभ छ, 84 को कम्बिनेसन मानौ नेगेटिभ छ, 41 को कम्बिनेसन मानौ नेगेटिभ छ, 12 को कम्बिनेसन मानौ नेगेटिभ छ, त धेरै बढी चिन्ता नगर्नुहोला। यो कम्बिनेसन नेगेटिभ भइहाल्यो भने डराउनु पर्दैन। फिफ्थ इन्टर्नल कम्बिनेसनदेखि नाइन्थ इन्टर्नल कम्बिनेसनमा तपाईँले डराउनु पर्छ। यदि यो कम्बिनेसन नेगेटिभ भइहाल्यो, यो कम्बिनेसन तपाईँको जन्ममितिसँग कम्प्याटिबल भएन, यो कम्बिनेसन तपाईँको प्रोफेसनसँग, जबसँग, बिजनेससँग कम्प्याटिबल भएन भने पाँचौँदेखि नाइन्थ इन्टर्नल कम्बिनेसन सबभन्दा बढी तपाईँलाई हिट गर्छ, हार्म गर्छ। It's master frame. यसरी हामी कुनै पनि मोबाइलको इन्टर्नल कम्बिनेसन, अब यो कुरा मैले तपाईँलाई यहाँ सिकाइसकेपछि मलाई एडभान्स कोर्समा के भइहाल्छ? सजिलो। यी कुराहरूमा हामी धेरै बढी समय नदिएर एकैपटक तपाईँले एनालाइसिस गर्ने, प्रिडिक्सन गर्ने, कम्बिनेसनलाई सेट गर्ने, प्रोफेसन वाइज कसरी हेर्ने, कम्प्याटिबिलिटी कसरी निकाल्ने, त्यसमा हामी बढी समय दिन्छौँ। त्यसकारण जो जो तपाईँहरू एडभान्स कोर्समा जाँदै हुनुहुन्छ त आजको क्लासलाई तपाईँ धेरै सिरियसली यो मान्नुहोला कि एडभान्स कोर्सको यो फर्स्ट प्राइम क्लास नै हो यो है। र एडभान्स कोर्समा पनि जाँदा म तपाईँलाई आजको रेकर्डिङलाई के भनिदिन्छु कि यो तपाईँको फर्स्ट क्लास हो, यसलाई मजाले पहिला हेरेर दुईपटक रिपिट गरेर अनि आरामले कपी कलम लिएर सेकेन्ड क्लासको लागि तयार रहनुहोस्। कम्बिनेसन एभरेजमा 90 वटा हुन्छ, यो सबै कम्बिनेसन हो। जस्तै 1 1 कम्बिनेसन हो, 1 2 कम्बिनेसन हो, 1 3 कम्बिनेसन, 1 4 कम्बिनेसन। यो हरेक कम्बिनेसनको बारेमा हामी एडभान्स कोर्समा डिटेल इम्प्याक्टलाई अध्ययन गर्छौँ कि कुन कम्बिनेसनले कुन प्रभाव पार्छ, पोजिटिभ के, हेल्थमा के, बिजनेसमा के, लाइफमा के। यो 90 कम्बिनेसन, यसमा धेरै बढी टाइम लाग्छ। तपाईँ यदि इन्टरनल कम्बिनेसनमा एक्चुअल र रियल फर्मुलाले समातिहाल्नुभयो भने त तपाईँ धेरै सजिलै कसैको लागि पनि धेरै राम्रो नम्बरलाई डिजाइन गर्न सक्नुहुन्छ। तपाईँलाई 90 कम्बिनेसनको मास्टर बन्नु छ, किनकि जबसम्म तपाईँलाई कम्बिनेसनको, प्रत्येक कम्बिनेसनको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट डिटेलमा थाहा हुँदैन, कुन कम्बिनेसन कुन प्रोफेसनको लागि धेरै राम्रो, कुन कम्बिनेसन कुन प्रोफेसनमा नदिने, कुन कम्बिनेसन स्टुडेन्टको लागि राम्रो, कुन कम्बिनेसन न्युली म्यारिड कपलको लागि राम्रो, यसरी हामी क्याटेगोरी वाइज कम्बिनेसनको धेरै डिप एनालाइसिस गर्छौँ र यो तपाईँ यसलाई मेजर क्षेत्र बनाउनु। त 4 नम्बरको टेक्निक हामी कम्प्लिट गर्यौँ। त फोर्थ नम्बरको टेक्निक धेरै डिटेल र धेरै मजाले हामी बुझ्यौँ। यसमा बताइएको इच एन्ड एभ्री स्टेप्सलाई अब तपाईँ सेल्फ क्यालकुलेट गर्न सक्नुहुन्छ, सिङ्गल डिजिट निकाल्न सक्नुहुन्छ, कम्पाउन्ड डिजिट निकाल्न सक्नुहुन्छ, कुनै पनि मोबाइलको इन्टर्नल 9वटा कम्बिनेसन निकाल्न सक्नुहुन्छ। हामी अलमोस्ट 400 जना फ्यामिली मेम्बर अहिले जुममा कनेक्टेड छौँ। एकपटक तपाईँहरूको आवाज म सुनौँ कि वास्तवमा यो कुरा तपाईँहरू बुझ्नुभयो। बुझ्नुभयो भने एकपटक तपाईँ मजाले भनिदिनुहोस् एस एस, अनम्युट गर्नुहोस् र आफ्नो आवाज सुनाइदिनुहोस् एस।
हजुर बुझिरहेको छौँ।
अहिले तपाईँ यो जुन स्ट्रक्चरमा जति कुरा बुझ्दै हुनुहुन्छ नि, यो एडभान्स कोर्सको फ्रेम हो यो। अब हामी सिधै आफ्नो समयलाई अन्य कुनै पनि कुरामा कनेक्ट नगरिकन टेक्निक नम्बर 5 मा जान्छौँ, किनकि आज हामीलाई 15 नम्बरको टेक्निकसम्म पुग्नु छ। त्यसकारण तपाईँलाई हुनसक्छ आज हामी 10 बजेभन्दाको टाइम लाइनलाई क्रस पनि गर्छौँ मेबी, त 10-15 मिनट आरामले धैर्य धारण गरेर बस्नुहोला। 15 नम्बरसम्मको टेक्निकलाई कम्प्लिट गरिहाल्नु। हामीले कमिटमेन्ट गरेको कुरा र यो कमिटमेन्ट चाहिँ पुरा त हुनै पर्यो पहिला, अरू कुरा त पछि छ। Never include a karmic number in your mobile number if it is karmic to your मूलाङ्क। यहाँ कमा हुन्छ। यो के भन्दैछ भने ध्यानले बुझ्नुहोला। यदि तपाईँको मूलाङ्कमा, तपाईँको फ्यामिली मेम्बरको मूलाङ्कमा छोरी छोरा, तपाईँको स्टाफ, तपाईँ जसको लागि मोबाइल नम्बर सेलेक्ट गर्दै हुनुहुन्छ त्यस व्यक्तिको मूलाङ्कमा यदि कार्मिक नम्बर छ, मूलाङ्कमा यदि कार्मिक नम्बर छ भने त्यस व्यक्तिलाई तपाईँ जुन मोबाइल नम्बर चलाउनको लागि दिनुहुन्छ त्यसको मोबाइलको 10वटा नम्बरमा कार्मिक नम्बर सँगै हुनु भएन। It's golden principle. म फेरि रिपिट गर्दैछु, I repeat my statement, अनि तपाईँ मजाले बुझ्नुहुन्छ।
मोबाइल न्युमरोलोजी डिजाइन गर्दा राम्रो मोबाइल नम्बर कसरी छनौट गर्ने, हामी आफ्नो इम्प्लोइको लागि, फ्यामिली मेम्बरको लागि, त्यसको लागि मास्टर टेक्निक नम्बर 5 मा मैले के भने, तपाई जसको लागि मोबाइल नम्बर छनौट गर्दै हुनुहुन्छ त्यस व्यक्तिको मूलाङ्कमा, केमा? मूलाङ्कमा यदि कार्मिक नम्बर छ, मूलाङ्कमा कार्मिक नम्बर छ भने त्यस व्यक्तिको मोबाइल नम्बरभित्र कार्मिक नम्बर हुनु भएन। यस कुरालाई तपाईहरुले बुझ्नुभयो भने एकपटक मजाले दुवै हातलाई मुभमेन्ट गरिदिनुस्। अब यसलाई म अर्को स्लाइडबाट अझै म तपाईलाई क्लियर पारिदिन्छु, तपाईलाई सजिलो हुन्छ। अहिले ह्यान्ड रेज गर्नु पर्दैन, यो कुरा तपाईलाई क्लियर भइहाल्छ। यदि कुनै व्यक्ति 13 गते जन्मेको छ, कुनै पनि महिनाको 13 गते, 14 गते, 16 गते र 19 गते, 13, 14, 16 र 19 गते यदि कोही मान्छे जन्मेको छ भने तपाई त्यसलाई मान्नुस् कार्मिक नम्बर। मानौ तपाईको घरमा कोही फ्यामिली मेम्बर 13 गते जन्मेको छ, त 13 गते जन्मेको मान्छेको मोबाइलको नम्बरमा कहीँ पनि उसको मोबाइलमा 1 र 3 सँगै हुनु भएन। न्युमरोलोजीमा यसलाई भन्छ कार्मिक नम्बर। अरूलाई चल्छ, जस्तै मानौ म 10 गते जन्मेको छु त मेरोमा 13 चल्छ, मलाई नेगेटिभ हिट गर्दैन। ध्यान दिनु होला, जुन व्यक्तिको जन्म मिति गते, जो 13 गते, 14 गते, 16 गते र 19 गते जन्म लिएको छ, यस्तो व्यक्तिको मोबाइलमा 1 3, 1 4, 1 6, 1 9 यसलाई सँगै नराख्ने। 1 9 त्यति हार्म गर्दैन, यो धेरै पोजिटिभ नम्बर हो, तर कार्मिकवालाले नदिने, कार्मिकवालाले नदिनु होला। अब यहाँ दुईटा कुरा आउँछ। जस्तै मानौ कोही मान्छे जन्मियो 13 गते, त के उसको मोबाइलमा मात्रै 13 नदिने कि 14 पनि नदिने? 14 पनि नदिनुस्, यो तिनटै कार्मिक नम्बर हो। मानौ तपाईको घरमा कुनै फ्यामिली मेम्बर जन्मेको छ 13 गते, त उसको मोबाइलभित्र 1 3 पनि सँगै नराख्दा राम्रो, 1 3 त राख्दै नराख्नुहोस्, अझै उसको कार्मिक कर्मलाई हेभी बनाइदिन्छ। 1 4 पनि नराख्ने, 1 6 पनि नराख्ने, 1 9 पनि नराख्ने, उसको लागि मात्रै। फेरि अरूमा राख्दा फरक परेन। अब मलाई लाग्छ यो फ्रेम तपाईलाई क्लियर हो, अब यसमा कुनै डाउट छैन। यो गते जन्मेको व्यक्तिको मोबाइलमा यो नम्बर तपाईसँगै रहन नदिने। Now 100% clear, all clear. एकपटक मजाले दुवै हातलाई मुभमेन्ट गरिदिनुहोस्, अल क्लियर। अहिले हामी कुनै क्वेसन लिँदैनौँ है, क्वेसन लास्टमा। क्वेसन तपाईँ टिपेर राख्नुहोस्। वीरबहादुरजी, तपाईँलाई जुन प्रश्न गर्न मन छ क्वेसन अहिले टिप्नुहोस् पेपरमा, लास्टमा म सबैको क्वेसन लिन्छु। मास्टर टेक्निक नम्बर 6, तपाईँ जसको लागि मोबाइल नम्बर छनौट गर्नुहुन्छ त्यस व्यक्तिको लागि मोबाइल नम्बर छनौट गर्ने क्रममा तपाईँले के ध्यान दिनु पर्यो, उसको मोबाइलभित्र एन्टी नम्बर सँगै हुनु भएन। कुन केसमा? जब त्यो व्यक्ति कुनै नयाँ काम सुरुवात गर्दैछ, मानौ ऊ भर्खरै जब जोइन गर्यो, भर्खरै व्यापार सुरु गर्यो, भर्खरै कुनै नयाँ प्रोजेक्ट, मतलब व्यापार त गर्दै थियो तर कुनै नयाँ ब्रान्च थप्यो, कुनै नयाँ काम सुरुवात गर्दैछ, नयाँ प्रोजेक्ट लन्च गर्दैछ। त जब कुनै पनि व्यक्ति कुनै नयाँ प्रोजेक्ट अगाडि बढाउँछ त्यस टाइम फ्रेममा यो ध्यान दिनुहोला, यदि उसको लागि तपाईँ मोबाइल नम्बर छनौट गर्दै हुनुहुन्छ भने त्यस मोबाइलमा एन्टी नम्बर हुनु भएन। सामान्य केसमा न्युमरोलोजीले भन्छ कि एन्टी नम्बर कुनै पनि शर्तमा नराख्नुहोस् मोबाइलभित्र, तर कुनै कुनै बेला एउटा दुईटा एन्टी नम्बर चलिहाल्छ, एउटा दुईटा पेयरमा एन्टी नम्बर चलिहाल्छ। तर जब कुनै व्यक्ति कुनै कामको सुरुवात गर्ने क्रममा छ, करियर सुरुवात गर्ने क्रममा छ, त्यस टाइममा तपाईँ एकदमै ध्यानपूर्वक जस्तै मानौ तपाईँको सन्तान, तपाईँको छोरी या छोरा +2 पास गर्यो, अब मेडिकलको तयारी गर्दैछ, आइटीको तयारी गर्दैछ, कुनै एब्रोड स्टडीको प्रिपरेसन गर्दैछ, अब करियर बनाउने काममा लागिहाल्यो नि। अब त्यहाँ तपाईँ लाख होइन करोडौँ खर्च गर्नुहुन्छ। उसको एजुकेसनलाई लिएर तपाईँ 40 लाख, 50 लाख, 60 लाख खर्च गर्नुहुन्छ। तर तपाईँ संस्कार एकाडेमीको सर्टिफाइड नम्बर 1 मोबाइल न्युमरोलोजीको कन्सल्ट्यान्टलाई तपाईँ 15,000 दिएर कन्सल्टेसन्स गराउनुहुन्न। त पहिला तपाईँलाई थाहा थिएन, आज थाहा भइहाल्यो। त खोज्नुहोस् कि संस्कार एकाडेमीको सर्टिफाइड प्रोफेसनल मोबाइल न्युमरोलोजी कन्सल्ट्यान्ट को छ र त्यससँग कन्सल्टेसन्स लिनुहोस्, काम सजिलो भइहाल्छ। अब एन्टी नम्बरको लिस्ट नर्मली अरू पनि एन्टी नम्बरमा पर्ने छन्, जसलाई हामी एडभान्स कोर्समा त्यो लिस्टलाई हेर्छौँ, बट बेसिक लेभलमा तपाईँ यति बुझ्नुहोस्, 18, 36, 28 र 42 पनि थपिहाल्नुहोस्, 42 पनि एन्टी नम्बरको लिस्टमा पर्छ। 77 पनि एन्टी नम्बरको लिस्टमा पर्छ। 29 पनि, 29 अपोजिट पर्छ, एन्टी पर्दैन, अपोजिट पर्छ। त यो नम्बरहरू सँगै सँगै यो नम्बर दुईवटा नम्बर सँगै हुनु भएन। कसको हुनु भएन? कसको हुनु भएन? त जुन व्यक्ति भर्खरै आफ्नो करियर सुरुवात गरेको छ, भर्खरै आफ्नो कुनै प्रोजेक्ट स्टार्ट गरेको छ, त्यस्तो व्यक्तिलाई तपाईँ मोबाइल नम्बर डिजाइन गरेर दिने बेलामा my dear family member, यो कम्बिनेसन, यो पेयर उसको इन्टर्नल कम्बिनेसनमा कृपया नराख्नुहोला। यसले उसलाई धेरै बढी कठिनाई, डिले, डिस्टर्ब उसको नयाँ काममा गर्छ। प्रत्येक पोइन्टमा तपाईँ मेजर फ्रेमलाई बुझ्दै हुनुहुन्छ। तपाईँ आजैको क्लास पछि तपाईँ धेरै कुरामा तपाईँ कसैको पनि मोबाइल नम्बर हेरेर धेरै कुरा तपाईँ बोल्न सक्नुहुन्छ। त हामी अहिलेसम्मको फ्रेमलाई बुझ्यौँ भने एकपटक फेरि मजाले सबैजना आवाज सुनाइदिनुहोस्, मिठो आवाज, एस एस भनिदिनुहोस् अनम्युट गरेर।
Yes, yes,
yes, yes,
yes, yes, yes, yes,
yes,
yes,
yes, yes.
आज अलिकति मैले चिसोले प्रभाव पारेको छ। ठिक छ। सो हामी 6 नम्बरसम्मको टेक्निकलाई बुझ्यौँ। अब हामी टेक्निक नम्बर 7 लाई बुझ्न गइरहेको छौँ। मास्टर टेक्निक नम्बर 7। तपाईँ कसैको लागि पनि जब मोबाइलको नम्बर डिजाइन गर्नुहुन्छ भने मोबाइल नम्बर डिजाइन गर्ने क्रममा तपाईँले 7th नम्बरको मास्टर टेक्निकमा नम्बर 7, डिजिट 7 यदि मोबाइल नम्बरमा छ भने तपाईँ कसरी हेर्ने? त अहिले म तपाईँलाई जसरी नम्बर 7 हेर्न सिकाउँछु नि, एडभान्स कोर्समा म सबै नम्बर हेर्न सिकाउँछु, तर यहाँ तपाईँलाई नम्बर 7बाट म अगाडि बढ, किनकि यो नम्बरले तपाईँ धेरै बिजनेस गर्ने मान्छे, धन कमाउने मान्छे, मनीको गोल लिएर अगाडि बढ्ने मान्छेले यदि नम्बर 7लाई राम्ररी मिलाउन सक्नु भएन भने यो एउटा नम्बरले तपाईँलाई धेरै बढी डिस्टर्ब गर्न सक्छ। त नम्बर 7लाई तपाईँ आफ्नो मोबाइलमा कसरी सेट गर्ने, कसरी त्यसलाई लिएर अगाडि बढ्ने? मोबाइलमा जुन नम्बर 7 तपाईँ राख्नुहुन्छ, त मोबाइलमा राख्ने कुरा पछि हुन्छ। पहिला नम्बर 7 जुन छ नि, यो केतु ग्रहको ऊर्जालाई रिप्रेजेन्ट गर्छ। राहु र केतु भन्छौँ नि हामी, त केतुको एनर्जीलाई नम्बर 7ले रिप्रेजेन्ट गर्छ, केतुको एनर्जीलाई।
अब केतुको एनर्जीलाई नम्बर 7 ले रिप्रेजेन्ट गर्दै गर्दा केतुले कुन कुन कुरालाई इन्डिकेट गर्छ? स्पिरिचुअलिटीलाई, अध्यात्मलाई, इन्ट्युसन्सलाई, पूर्व आभास। कुनै पनि कुरा तपाईँको जीवनमा हुनुभन्दा अगाडि तपाईँलाई जुन पूर्व आभास हुन्छ त्यसलाई इन्ट्युसन्स भनिन्छ। तपाईँको विजडम, ज्ञान, जुन ज्ञान स्कुल कलेजमा पढेर होइन, एकदम युनिभर्सबाट, ब्रह्माण्डबाट, ईश्वरीय शक्तिबाट, कुनै हिडन पावरबाट तपाईँले पाएको अद्भुत ज्ञानहरूलाई रिप्रेजेन्ट केतुले गर्छ। तपाईँको रिसर्च एबिलिटी, एनालाइसिस एबिलिटी, कुनै पनि कुरासँग धेरै बढी एट्याच नहुने, डिट्याच भइहाल्ने, कुनै पनि कुराप्रति तपाईँको धेरै बढी लगाव केतुले हुन दिँदैन, कुनै पनि कुरामा धेरै बढी लोभ केतुले हुन दिँदैन। एकान्त, एक्लोपन, साइलेन्स, यो सबै केतुको स्वभाव। यदि तपाईँको मोबाइलमा 7 एक पटक छ भने यसलाई भनिन्छ केतु is balance. एक पटक 7 हुनु राम्रो। एक पटक 7 छ भने तपाईँ कुनै पनि डिसिजन बिना एनालाइसिसको गर्नुहुन्न। तपाईँ कुनै पनि कुरा सर्फेसमा नहेरेर डिप थिङ्किङमा जानुहुन्छ। तपाईँ कुनै पनि नयाँ कुरा चाँडै सिक्ने तपाईँमा एउटा स्वभाव हुन्छ। तपाईँलाई रिसर्च गर्ने एउटा भित्र जिज्ञासा हुन्छ र तपाईँको इन्ट्युसन्स राम्रो हुन्छ। त एकपटक 7 मोबाइलमा राम्रो हो। एकपटक 7 अथवा केतु कुन प्रोफेसनलाई रिप्रेजेन्ट गर्छ? त जुन व्यक्ति रिसर्चको क्षेत्रमा छ, टिचिङ क्षेत्रमा छ, कन्सल्टेसन्सको क्षेत्रमा छ, आइटीमा छ, हिलिङमा छ, साइकोलोजीमा छ, मेडिकलमा छ, अकल्ट साइन्स, एस्ट्रो, वास्तु, न्युमेरोमा छ, इन्भेस्टिगेसनमा छ, अनुसन्धान डिपार्टमेन्टमा छ, यस्तो क्षेत्रमा रहेको व्यक्तिको मोबाइलमा नम्बर 7 अनिवार्य हुनै पर्छ। यो क्षेत्रमा काम गर्ने मान्छेको मोबाइलमा 7 छैन भने त्यो राम्रो भएन। उसको मोबाइलमा 7 हुनै पर्यो। यो केतुको आफ्नो क्षेत्र हो। यो केतुको आफ्नो क्षेत्र हो। अब यदि नम्बर 7 दुई पटक छ भने, त नम्बर 7 यदि दुई पटक छ भने यसलाई ब्यालेन्स भनिँदैन, बढेको भनिन्छ। अलिकति हल्का बढेको छ, तर डराउनु पर्ने कुरा छैन, तर अलिकति बढेको छ। अब दुई पटक 7 तपाईँ कसको लागि राम्रो मानिन्छ मोबाइल न्युमरोलोजीमा? त जो फुल टाइम एस्ट्रोलोजरको काम गर्छ, फुल टाइम न्युमरोलोजीको काम गर्छ, फुल टाइम रिसर्च गर्छ, मतलब यो क्षेत्रमा फुल टाइमर छ, फुल टाइमर टिचर छ, फुल टाइमर साइकोलोजिस्ट छ, फुल टाइमर हिलर छ, फुल टाइमर कन्सल्ट्यान्ट छ। अब मानौ तपाईँ पसल पनि चलाउनुहुन्छ, बिजनेस पनि गर्नुहुन्छ र पार्ट टाइम टिचिङ पनि गर्नुहुन्छ, त त्यसको मोबाइलमा दुईटा 7 नराख्ने। तपाईँ ब्याङ्कमा पनि काम गर्नुहुन्छ र तपाईँ पार्ट टाइम एस्ट्रोलोजी पनि गर्नुहुन्छ, त तपाईँको मोबाइलमा दुई पटक 7 हुँदैन। मतलब तपाईँ बिजनेसमा, धन कमाउने क्षेत्रमा पनि हुनुहुन्छ र तपाईँ पार्ट टाइम यता काम पनि गर्दै हुनुहुन्छ, यो केतुको डिपार्टमेन्टवाला। त त्यसमा तपाईँले त्यति तपाईँको यस प्रोफेसनमा त राम्रो रिजल्ट दिन्छ, तर तपाईँको जुन धन कमाउने क्षेत्र छ त्यसमा अलिकति मनीको फ्रिक्वेन्सीलाई कमजोर बनाइदिन्छ। त्यसकारण दुईटा 7 सबभन्दा राम्रो रिजल्ट कसलाई दिन्छ त जो बढी समय यो क्षेत्रमा बिताउँदैछ त्यसको मोबाइलमा तपाईँ दुईटा 7 मजाले दिन सक्नुहुन्छ। नम्बर 7 यदि 3 पटक छ भने केतुको एनर्जी अत्यधिक, एक्सेस, यसलाई रिकमेन्ड नगर्नु। यदि कसैको मोबाइलमा तपाईँ 3वटा 7 देख्नुभयो भने तपाईँ भोलिदेखि नै भविष्यवाणी सुरु गरिदिनुहोस्। त्यो मान्छेको माइन्डमा ओभर थिङ्किङ आउँछ, ऊ बिस्तारै बिस्तारै आइसोलेटेड हुन्छ, उसलाई एक्लोपन बढी मन पर्न थाल्छ, भित्रबाट उसलाई फियर आउँछ, भित्रबाट त्यो डराउँछ।
भावनात्मक रूपमा आफ्नो क्लोज फ्यामिली मेम्बरसँग कनेक्ट हुन पाउँदैन, आफैमाथि शङ्का बढी गर्छ, आफूमाथि विश्वास उसलाई हुँदैन, ट्रस्टको इस्यु हुन्छ, निर्णय लिनमा धेरै बढी डिले हुन्छ, कुनै पनि कामहरू उसको डिलेमा जान्छ, कुनै पनि काममा आवश्यकताभन्दा बढी एनालाइसिस गर्छ। त तपाईँ या तपाईँको फ्यामिलीमा जसले धन कमाउने काम गर्दैछ, जब, बिजनेस, व्यापार गर्दैछ, या तपाईँको घरमा कुनै स्टुडेन्ट करियर बनाउने काममा लागेको छ, त्यस्तो कसैको पनि मोबाइलमा 3वटा 7 छ भने चेन्ज गरिदिनुहोस्। जो आफ्नो सन्यासको जीवनमा छ, जो वृद्धावस्थामा गइसकेको छ, भजन, कीर्तन, अध्यात्म, मेडिटेसन, त्यसलाई फेरि 777 बहुत फाइदा गर्छ। मानौ तपाईँ पूर्ण रूपमा गृहस्थ जीवनलाई त्याग गरेर, बिजनेस व्यापारलाई त्याग गरेर तपाईँ समाज सेवामा लागिसक्नु भएको छ, तपाईँ आध्यात्मिक आचरणमा लागिसक्नु भएको छ, तपाईँलाई सांसारिक कुराहरूसँग अब लेनादेना छैन, त त्यस व्यक्तिको मोबाइलमा 3वटा 7 सबभन्दा राम्रो। त्यसको लागि फेरि 3वटा 7बाट डराउनु भएन। जसले यो संसारलाई आफ्नो अन्तर्मनबाट त्याग गरिसकेको छ, जो लागिसकेको छ अध्यात्मको बाटोमा। तर जो मान्छे संसारिक जगतमा बसेको छ उसको मोबाइलमा 7 3 पटक छ भने त मनीसँग रिलेटेड पनि प्रब्लम हुन्छ। त्यो व्यक्तिमा नलेज धेरै हुन्छ, इन्कम कम हुन्छ, ज्ञान धेरै बढी हुन्छ, तर त्यो ज्ञानले पैसा कमाउन सक्दैन, अवसर म्याक्सिमम मिस गर्छ, आर्थिक कुराहरूमा डिले हुन्छ, हेल्थसँग पनि प्रब्लम हुन्छ, उसलाई मजाले निद्रा आउँदैन, स्लिप डिसअर्डर हुन्छ, स्ट्रेस बढ्छ, माइग्रेनको इस्यु हुन्छ, एङ्जाइटी हुन्छ, भिटामिनको डिफिसियन्सी हुन्छ। बिस्तारै बिस्तारै हेल्थमा पनि 3वटा 7ले नेगेटिभ इम्प्याक्ट गर्छ। तर हेल्थमा मेडिटेसन गर्ने, आध्यात्मिक आचरणमा जाने मान्छेलाई यसको खासै नेगेटिभ इम्प्याक्ट तपाईँ हेर्न पाउनुहुन्न। तर जो कमर्सियल लाइफ बाँच्दैछ उसमा तपाईँ यो पाउनुहुन्छ। रिसर्च गर्नुहोला। इन कन्क्लुजन, मोबाइलमा 7 को लागि तपाईँ के मान्नु, यदि मोबाइलमा 7 एक पटक छ या दुई पटक छ, it's okay. तर कसको लागि त जुन मैले प्रोफेसनको लिस्ट तपाईँलाई दिइसकेको छु, त एडभान्स कोर्समा हामी यसरी नै प्रत्येक प्लानेटको डिटेल प्रोफेसनको लिस्ट पाउँछौँ है। त एक पटक या दुई पटक 7 छ भने wisdom, research, knowledge, intuition, analysis power राम्रो हुन्छ। तर 3 पटक, 4 पटक, 5 पटक, 3 भन्दा बढी पटक, 3 र 3 भन्दा बढी पटक केतु छ भने त्यसलाई डिस्टर्ब केतु मानिन्छ, एक्सेस केतु मानिन्छ। यसले तपाईँलाई money problem, isolation, overthinking, emotional detachment, delay, trust issue, self doubt, यो सबै कुराले बढाउँछ। अब तपाईँ कुनै पनि व्यक्तिको मोबाइलमा नम्बर 7 लाई हेरिसकेपछि धेरै मजाले तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ। 7 केतुको नम्बर हो। एक पटकसम्म केतुको नम्बर ठिक छ मोबाइलमा, तर जो पैसा कमाउने बाटोमा छ त्यसको मोबाइलमा एक पटकसम्म ठिक छ, दुई पटक तपाईँ नदिने। धन कमाउने मान्छे जो भर्खर अहिले जबमा गएको छ, भर्खर व्यापार सुरु गर्यो, जसलाई अहिले बढी पैसा कमाउने टार्गेट लिएको छ, त्यसको नम्बरमा 7 दुई पटक तीन पटक नराख्नु। त्यो यदि अकल्ट साइन्सको क्षेत्रमा छ, केतुको क्षेत्रमा जुन लिस्ट तपाईँलाई दिएको छु त्यसमा छ भने त्यो दुई पटकसम्म दिन पायो। जो सांसारिक जीवनलाई टाटा बाई बाई भनिसकेको छ, आध्यात्मिक आचरणमा प्रवेश गरिसकेको छ, त्यसको मोबाइलमा 3 पटक पनि हुँदा फरक पर्दैन। यो एङ्गलबाट तपाईँ मोबाइलमा नम्बर 7 लाई हेर्ने। सो हामी वेल कनेक्टेड छौँ, मजाले कुरा बुझ्दैछौँ, well connected. Move, move your hand, move your hand, move your hand. Done. Surendra पोखरेलजीले hand raise गर्नुभएको चाहिँ ह्यान्ड डाउन गरिहाल्नुहोस्, क्वेसन आन्सर लास्टमा, नत्र यदि अहिले म क्वेसन आन्सरमा गयो भने आज मेरो टार्गेट छ 15वटा टेक्निकलाई कम्प्लिट गर्ने, त त्यो कमिटमेन्ट हाम्रो फेरि डिले हुन सक्छ। अब हामी मास्टर टेक्निक नम्बर 8 मा प्रवेश गर्दैछौँ र मास्टर टेक्निक नम्बर 8 मा मोबाइलको पिन, जस्तै हामी पिनबाट लक र अनलक गर्छौँ नि, मोबाइलमा हामी सबै पिन लगाएको हुन्छौँ, कसैले प्याटर्न लगाएको हुन्छ, त म तपाईँलाई पिन लगाउनको लागि रेफर गर्छु। मोबाइलको पिन र प्याटर्नको पनि साइन्स तपाईँलाई म एडभान्स कोर्समा सिकाउँछु। मोबाइलको पिन र मोबाइलमा जुन हामी वालपेपर र स्क्रिन सेभर युज गर्छौँ त्यसलाई म मूलाङ्कको वाइजमा तपाईँलाई धेरै डिटेलमा बताउनेवाला छु। त मोबाइलको पिन र वालपेपर जसको मूलाङ्क 1 छ, मतलब जो 1 गते जन्मेको छ, जो 10 गते जन्मेको छ, जो 19 गते जन्मेको छ, जो 28 गते जन्मेको छ, यसलाई मूलाङ्क 1 मानिन्छ। त जुन व्यक्तिको मूलाङ्क 1 छ त्यस व्यक्तिलाई तपाईँ मोबाइलमा कुन पिन युज गर्नको लागि भन्ने, त्यस व्यक्तिले मोबाइलमा कस्तो वालपेपर राख्दा, स्क्रिन सेभर राख्दा उसलाई धेरै बढी फाइदा हुन्छ। त टेक्निक नम्बर 8 मा हामी त्यस कुरालाई सिक्छौँ। पहिलो कुरा के बुझ्नुहोस्, मोबाइलको जुन पिन छ नि धेरै पावरफुल कुरा हो। तपाईँ दिनभरिमा 40 पटक 50 पटक आफ्नो मोबाइललाई अन अफ अन अफ गर्नुहुन्छ। अन अफ मतलब स्विच अन अफ होइन, स्क्रिनलाई लक अनलक गर्नुहुन्छ। त स्क्रिनलाई तपाईँ लक अनलक गर्ने बेलामा प्रायः तपाईँ पिन युज गर्नुहुन्छ। त पिनमा तपाईँ कुन नम्बरलाई डायल गर्नुहुन्छ? मानौ दिनभरिमा तपाईँ 20 पटक स्क्रिन लक अनलक गर्नुहुन्छ, तर स्क्रिन अनलक गर्ने बेलामा तपाईँले प्रयोग गरेको पिन नम्बर के हुनुपर्छ? त रुल नम्बर 1, तपाईँको मूलाङ्कसँग पिन कम्प्याटिबल हुनुपर्छ। मूलाङ्कसँग पिन अलवेज मूलाङ्कसँग, भाग्याङ्क सेकेन्ड्री हो, प्राइमरी मूलाङ्क हो। डायरीमा नोट गरिहाल्नुहोस्। पिनमा एन्टी कम्बिनेसन नराख्ने, जस्तै पिनमा 18 एन्टी नम्बर हो, 36 एन्टी नम्बर हो, त एन्टी कम्बिनेसन पिनमा नराख्ने। रुल नम्बर 3, धेरै सजिलो र सिम्पल सेक्युरिटीको पर्पसले पिन राख्नु हुँदैन। यो अलरेडी तपाईँसँग धेरै बढी नलेज छ, मभन्दा पनि बढी। रुल नम्बर 4, नेगेटिभ कम्बिनेसनलाई पनि धेरै बढी रिपिट नगर्ने, जस्तै 777, 888, 444, यो तीनवटा नम्बरलाई धेरै बढी पटक, 4-4 पटक रिपिट कहिले पनि नगर्नु। यसले झन् तपाईँको नेगेटिभ भाइब्रेसनलाई बढाउँछ। त पिन फाइनलाइज गर्ने क्रममा तपाईँले के बुझ्नु पर्यो कि मोबाइलको जुन पिन छ, न्युमरोलोजीले भन्छ यसले तपाईँलाई सपोर्ट पनि गर्छ, डिस्टर्ब पनि गर्छ। अब तपाईँ मूलाङ्क 1 को टेक्निक नम्बर 8 मा मूलाङ्क 1 को वालपेपर र मूलाङ्क 1 वाला व्यक्तिले पिन युज गर्ने कुराले बुझिहाल्नुहोस्। Get ready. Done. अब हामी एकदमै स्पिडमा मास्टर टेक्निक सिक्ने क्रममा छौँ, तर यो 2 दिनको फ्री वेबिनार हामी एडभान्स कोर्स सुरु गर्ने पूर्व सन्ध्यामा छौँ, त्यसकारण 2-3 मिनट मात्रै म टाइम लिएर आज फेरि अन्तिम पटक एडभान्स कोर्सको कन्टेन्ट र त्यसको बारेमा छोटो समय लिँदै यसको जानकारी गराउँदै फेरि हामी अहिले मास्टर टेक्निकमा प्रवेश गर्छौँ। असार 24 गतेबाट मोबाइल न्युमरोलोजीको कन्सल्ट्यान्ट कोर्स, एडभान्स कोर्स, जसपछि तपाईँ प्रोफेसनली नेपालमा मात्रै होइन, इन्टरनेसनल लेभलमा च्यालेन्ज गरेर ठोकुवाको साथ कुनै पनि व्यक्तिको डिओबीलाई, प्रोफेसनलाई, उसको क्षेत्रलाई हेरेर उसको लागि तपाईँ लक्की मोबाइल नम्बर डिजाइन गरेर मजाले दिन सक्नुहुन्छ। त यस एडभान्स कोर्समा, 15 डेजको एडभान्स कोर्समा मोडुल 1मा तपाईँ यो सबै कुरा कभर गर्नुहुन्छ। मोडुल 2मा हामी बेसिक न्युमरोलोजीभित्र यो सबै पोइन्टलाई कभर गर्छौँ। मोडुल 3मा हामी एडभान्स कोर्समा डेट अफ बर्थ एनालाइसिस गर्ने पार्टमा यो सबै कुरालाई कभर गर्छौँ। मोडुल 4मा लोसो ग्रिड र वैदिक ग्रिडलाई हामी बुझ्छौँ। मोडुल 5मा मोबाइल नम्बरको मास्टर टेक्निक, फ्रेम र स्ट्रक्चरलाई बुझ्छौँ। मोडुल 6मा मोबाइल नम्बरको कम्प्याटिबिलिटीको साइन्सलाई सिक्छौँ। लोसो ग्रिडसँग कम्प्याटिबल कसरी बनाउने, मूलाङ्कसँग कम्प्याटिबल बनाउने, भाग्याङ्कसँग कम्प्याटिबल बनाउने, नामसँग कम्प्याटिबल बनाउने, कम्प्याटिबिलिटीलाई हेर्छौँ। एन्टी नम्बर र हिडेन कम्बिनेसन, नेगेटिभ कम्बिनेसनको पुरा डेप्थ डिटेल, पोजिटिभ नेगेटिभ इम्प्याक्टको एनालाइसिसलाई हामी बुझ्छौँ। मोडुल 8मा कुन कम्बिनेसनले हेल्थलाई सबभन्दा बढी नेगेटिभ इम्प्याक्ट क्रिएट गर्छ, त्यस कम्बिनेसनको डिटेल बुझ्छौँ। रिलेसनसिपलाई नेगेटिभ इम्प्याक्ट क्रिएट गर्ने कुन कुन कम्बिनेसन छ मोडुल 9मा, त्यसमा हामी धेरै डेप्थ डिस्कसन गर्छौँ। मोडुल 10मा करियर, बिजनेस, प्रोफेसनलाई नेगेटिभ हिट गर्ने कम्बिनेसन के के हुन्छ, त्यसमा हामी डिस्कस गर्छौँ। मोडुल 11मा हरेक मेजर प्रोफेसनको सपोर्टिभ र डिस्टर्बिङ कम्बिनेसनको बारेमा हामी एक्सपर्ट बन्छौँ। मोडुल 12मा एउटा राम्रो मोबाइल नम्बर डिजाइन गर्ने सबै स्टेपलाई हामी कम्प्लिट गर्छौँ। मोडुल 13मा रेमेडीले हामी सिक्छौँ। रेमेडी पिनबाट रेमेडी कसरी दिने, क्रिस्टलबाट रेमेडी कसरी दिने, मोबाइलको वालपेपरबाट रेमेडी कसरी दिने, हैन, प्लानेटरी रेमेडी कसरी दिने, नम्बर एक्टिभेसनबाट रेमेडी कसरी दिने, रेमेडीको बारेमा हामी डिटेल सिक्छौँ। मोडुल 14मा तपाईँ आफ्नो प्रचार प्रसार कसरी गर्ने, तपाईँ आफूलाई प्रमोट कसरी गर्ने, तपाईँ आफू एउटा प्रोफेसनल कन्सल्ट्यान्टको रूपमा कसरी प्रस्तुत हुने, कसरी क्लाइन्ट डिल गर्ने, कसरी तपाईँ आफ्नो चार्ज लिने, तपाईँ कसरी कन्सल्टेसन्सको काम गर्ने, यो कुरा हामी मोडुल 14मा कभर गर्छौँ। मोडुल 15मा लाइभ केस स्टडिज र सर्टिफिकेसन, क्लोजिङ सेरोमनीलाई गर्छौँ। यसको साथमा बोनस लर्निङ थुप्रै हुनेवाला छ। यसपटक तपाईँ चेकलिस्ट पाउनुहुन्छ। यसपटक तपाईँ अझै परिमार्जित रिपोर्टको फर्मेट पाउनुहुन्छ र परिमार्जित रिपोर्टको फर्मेट हाम्रो पुरानो फ्यामिली मेम्बर जसले योभन्दा पहिला कोर्स कम्प्लिट गरिसक्नु भएको छ उहाँले पनि पाउनुहुन्छ। त उहाँले त्यो फर्मेट पाउनको लागि कुनै पनि पेमेन्ट गर्नु पर्दैन, तर तपाईँ नयाँ मेम्बरले अझै अपडेटेड र परिमार्जित फर्मेट पाउनुहुन्छ। सो असार 24 गते राति 8 बजेर 15 मिनटबाट सप्ताहमा हाम्रो 4वटा क्लास हुन्छ। बाँकी 3 दिन हामी रिभ्यू गर्छौँ, रिभिजन गर्छौँ। यस कोर्सको फाइनल भ्यालु हामीले हिजो पनि भन्यौँ 6000। आज 21 गते हो। आजसम्म तपाईँ कन्फर्मेसन गर्नु हो। तपाईँलाई अफिसबाट कल भोलि पनि जाला, जसको कन्फर्मेसन रहन्छ उहाँलाई मात्रै। त तपाईँ 6000मा पाउनुहुन्छ। तर 24 गतेबाट क्लास सुरु हुँदैछ, आज 21, भोलि 22, 23 गतेबाट तपाईँ यदि यस कोर्सलाई जोइन गर्न चाहनुभयो भने तपाईँलाई 6000को ठाउँमा 9000 पे गर्नुपर्छ है। 22 गतेसम्मको लागि मात्रै 6000, 23 गतेबाट तपाईँ यस एडभान्स कोर्सको लागि इन्ट्रेस्ट बनाउनु हो भने तपाईँलाई लाग्छ 9000। त्यो पनि धेरै सजिलो छ। 9000मा तपाईँ यो एडभान्स कोर्स र प्लस एडभान्स कोर्सको साथमा जुन तपाईँ यो 3वटा बोनस पाउँदै हुनुहुन्छ, लोसो ग्रिड न्युमरोलोजीको धेरै पावरफुल फ्रेम तपाईँ यसपटक पाउनेवाला हुनुहुन्छ। त्यस्तै मोबाइल न्युमरोलोजीको नेपालमा फर्स्ट टाइम यो सफ्टवेयर लन्च हुँदैछ, मोबाइल न्युमरोलोजीको एडभान्स सफ्टवेयर, जसको 1 इयरको भ्यालु 3000 जससँग पनि हामी लिन्छौँ। यो तपाईँ 3000 1 इयरको चार्ज फ्री अफ कस्ट पाउनुहुन्छ यसपटकको एडभान्स कोर्स जोइन गर्ने फ्यामिली मेम्बरले। यो 3000 तपाईँलाई लागेन र एडभान्स सफ्टवेयर तपाईँ पाउनुहुन्छ कोर्स सकेको दिनबाट।
Master your mind and master your life यो एक वर्षको प्रोग्राम हो। यो तपाईँ निशुल्क पाउनुहुन्छ, जसको भ्यालु 25,000 छ। तपाईँ 25,000 पे गरेर पनि master your mind and master लाइफमा जति कुरा सिक्नुहुन्छ, 25,000 खर्च गरेर पनि सिक्न सक्नुहुन्छ। यो टोटल बोनस तपाईँ 33,000को, मोबाइल न्युमरोलोजीको एडभान्स कोर्स 15,000को, टोटल 48,000 र तपाईँ मात्रै 6,000मा यो सबै प्याकेज पाउँदै हुनुहुन्छ। त फाइनल स्टेटमेन्ट के हुन्छ कि तपाईँ एउटा आफ्नो पार्ट टाइम प्रोफेसन, तपाईँ आफ्नो एउटा अन्य व्यक्तिलाई सपोर्ट गर्ने एउटा कमिटमेन्ट, तपाईँ आफ्नो काम सँगसँगै हप्तामा एक दिन, महिनामा एक दिन तपाईँको नेटवर्कमा जति पनि मान्छेहरू कनेक्टेड छन् त्यसलाई बिस्तारै बिस्तारै कन्सल्टेसन्स दिनुहोस्, हेल्प गर्नुहोस्, थोरै त्यहाँबाट मनी अर्न गर्ने एउटा प्याटर्न डेभलप गर्नुहोस्। आफ्नै फ्यामिली मेम्बरमा तपाईँ सबैको मोबाइल नम्बरलाई उसको डिओबीको आधारमा, न्युमरोलोजीको आधारमा सपोर्ट गर्नुहोस् र एज अ प्रोफेसनल कन्सल्ट्यान्ट तपाईँ संस्कार एकाडेमीको साथमा अगाडि बढ्न सक्नुहुन्छ। संस्कार एकाडेमी नेपालको फर्स्ट प्लेटफर्म हो जसले न्युमरोलोजी र वास्तु सिकाउन पढाउन नेपालमा प्रारम्भ गरेको छ। आज कुनै पनि व्यक्ति वास्तु र न्युमरोलोजीको प्लेटफर्मबाट 99% मान्छे जो यहीँबाट सबै कुरालाई बुझ्दै सिक्दै अगाडि बढिरहेको छ। सो यस बिगेस्ट प्लेटफर्मको तपाईँ पार्ट बन्ने as a professional mobile numerology consultant, यो तपाईँ नयाँ फ्यामिली मेम्बरको लागि एउटा गोल्डेन अपर्च्युनिटी हो। 6,000मा तपाईँ सोचेर पनि चाहेर पनि जति कुरा यहाँ तपाईँ पाउँदै हुनुहुन्छ, नेभर। र फेरि अब अर्को ब्याच मोबाइल न्युमरोलोजीको एभरेजमा 9-10 महिना कुनै पोसिबिलिटी सेड्युलै छैन आफ्टर 1 इयर। एक दुईजनाले म्यासेज गर्दै हुनुहुन्छ, तपाईँ यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। यहाँ तपाईँ यस क्युआर कोडबाट पेमेन्ट गरेर या तपाईँ डाइरेक्ट संस्कार एकाडेमीको वेबसाइटमा जानुहोस्। संस्कार एकाडेमीको वेबसाइटमा गएर मोबाइल न्युमरोलोजी एडभान्स कोर्स तपाईँ डाइरेक्ट त्यही वेबसाइटबाटै 6,000 त्यहीँ पे गर्नुहोस्, त्यहीँ तपाईँको एक्सेप्ट भइहाल्छ। sanskaracademy.netबाट, sanskaracademy.net, त्यही यसको स्क्रिनसट राखिहाल्नुहोस् है। तपाईँ यहाँबाट पे गर्नुहुन्छ भने यसको स्क्रिनसट हाम्रो एडमिन टिम मेम्बरलाई पठाउनुहोला, सेन्ड गर्नुहोला। या तपाईँसँग अर्को अप्सन के छ भने तपाईँ डाइरेक्ट तपाईँसँग अर्को अप्सन छ कि तपाईँ डाइरेक्ट sanskaracademy.netमा गएर तपाईँ sanskaracademy.net को वेबसाइटमा गएर यहाँ जुन तपाईँ कोर्सेज हेर्दै हुनुहुन्छ, यस कोर्सेजमा गएर यहाँ जुन तपाईँ हेर्दै हुनुहुन्छ mobile numerology 15 days advance course, यसमा तपाईँ यहीँबाट कोर्सलाई इनरोल गर्न सक्नुहुन्छ। यहीँबाट तपाईँ प्रोसेस गर्दै जानु बढ्नुभयो भने यहाँ तपाईँको पेमेन्ट पनि एक्सेप्ट गर्छ र तपाईँ डाइरेक्ट एडभान्स कोर्समा इनरोल भइहाल्नुहुन्छ। र तपाईँहरू master your mind and master your life यो कोर्स यो 1 इयर र 1 इयरभन्दा बढी एभ्री मन्थ हुने धेरै पावरफुल एनएलपी बेस्ड प्रोफेसनल व्यक्तिको लागि सुपर फ्रेम प्रोग्राम हो यो, जसले तपाईँको करियरलाई, थट प्रोसेसलाई, लाइफलाई डिफ्रेन्ट एङ्गलबाट रिडिजाइन गर्नेछ। So master your mind and master your life यो तपाईँको बोनस कोर्स हो। यो तपाईँ विदाउट पेमेन्ट यसमा तपाईँ पाउनुहुनेछ। अब हामी एडभान्स कोर्सको बारेमा कुनै चर्चा गर्दैनौँ, हामी सिधै मात्रै टेक्निकको कुरा गर्छौँ। एडभान्स कोर्सको चर्चा बस यो 3-4 मिनटमा मैले कम्प्लिट गरेँ, किनकि त्यो हाम्रो दायित्व पनि थियो।
अब मास्टर टेक्निक नम्बर 8 देखि टेक्निक नम्बर 15 सम्म हामी कन्टिन्यू अगाडि बढ्छौँ। त मास्टर टेक्निक नम्बर 8 मा मैले के भनेको थिएँ कि मोबाइलको पिन र वालपेपर मूलाङ्क 1 को लागि के त पहिला त के बुझ्नुहोस् कि मोबाइलमा जुन हामी वालपेपर अथवा स्क्रिन सेभर युज गर्छौँ या पटक पटक हामी पिन स्क्रिन लक अनलक गर्छौँ, यसले के गर्छ त एनएलपीले भन्छ, साइन्स अफ माइन्डले भन्छ, माइन्डको साइन्सले के भन्छ कि तपाईँ जुन इमेजलाई, जुन चित्रलाई तपाईँ दिनमा पटक पटक हेर्नुहुन्छ, तपाईँ आफ्नो मोबाइलको वालपेपर या स्क्रिन सेभरलाई यति बढी पटक रेगुलर हेर्न थाल्नुहुन्छ कि तपाईँले त्यो हेरे पनि केही फिल हुँदैन। तपाईँको कन्सियस माइन्डले त्यसलाई इग्नोर गर्छ, तर त्यसको प्रभाव तपाईँको सबकन्सियस माइन्डमा पर्छ। तपाईँको सबकन्सियस माइन्ड जुन छ त्यो प्रोग्रामिङ हुन्छ तपाईँको वालपेपर, स्क्रिन सेभर र पिनको नम्बरले। यो तपाईँको डेली भाइब्रेसन हो, यसले भनिन्छ डेली भाइब्रेसन। त स्क्रिन सेभर, वालपेपर यो र पिन नम्बर, यो दुईवटा धेरै पावरफुल टुल हो र यो दुवै तपाईँको न्युमरोलोजीले भन्छ तपाईँको मूलाङ्कको आधारमा यो तपाईँको कनेक्टेड हुनु पर्यो, तपाईँको मूलाङ्कसँग यो कम्प्याटिबल हुनु पर्यो, वालपेपर र मोबाइलको पिन। किनकि तपाईँले दिनमा 70 देखि 100 पटक मिनिमम इन एभरेज, एउटा प्रोफेसनल मान्छे एभरेजमा 70 देखि 100 पटक काम गर्ने मान्छे जो धेरै बढी क्लाइन्ट डिल गर्छ, अफिसियल काम गर्छ, एभरेजमा 50 देखि 70 पटक, म्याक्सिमम 100 पटकसम्म स्क्रिनलाई अन अफ अन अफ गर्ने काम गर्छ बिहानदेखि राति सुत्ने बेलासम्ममा। त्यति पटक तपाईँ हाम्रो सबकन्सियस माइन्ड यस वालपेपर, स्क्रिन सेभर र पिनबाट प्रोग्राम हुन्छ, यसको भाइब्रेसनबाट प्रभावित हुन्छ। अब यसलाई हामी मूलाङ्कको आधारमा कसरी हेर्ने, एकदम यो साइन्सलाई ध्यान दिनुहोस्। जसको मूलाङ्क 1 छ, मूलाङ्क 1लाई सन, सूर्य ग्रहले रिप्रेजेन्ट गर्छ। यस व्यक्तिले आफ्नो मोबाइलमा वालपेपर, स्क्रिन सेभर कुन युज गर्ने त सनराइजको सिन, सूर्य, सनको, माउन्टेनको पिक, माउन्टेन र पिक को चिन्ह, किङको, लायनको, लिडरसिपको कुनै राम्रो इमेज, गोल्डेन लाइटको कुनै राम्रो इमेज र कुनै पनि मोटिभेसनल कोटेसन पनि तपाईँ वालपेपरमा बनाएर राख्न पाउनुहुन्छ। यदि तपाईँको मूलाङ्क 1 छ भने तपाईँ यतिमा मजाले कुनै एउटा युज गर्नुहोस् एन्ड सी the benefit. तपाईँको जुन मूलाङ्कको नम्बर छ नि त्यसमा अझै सपोर्ट हुन्छ, तपाईँको मूलाङ्कको एनर्जी बलियो हुन्छ। बेस्ट पिन त मूलाङ्क 1 वालाको लागि 1 3 5 6 9, मतलब जुन पिन तपाईँ युज गर्नुहुन्छ, चारवटा जुन पिन हुन्छ नि, चारवटा या छवटा, त त्यो पिनको टोटल सम गर्दा सिङ्गल डिजिट या त 1 या त 3 या त 5 या त 6 या त 9 राम्रो पिन। पिन तपाईँ यसमा कस्तो युज गर्दा अझै राम्रो, 1212, 135 को कम्बिनेसनमा, 1515 को कम्बिनेसनमा, 1356 को कम्बिनेसनमा, 5656 को कम्बिनेसनमा, यो फ्रेन्डली नम्बरहरूको कम्बिनेसनमा सिङ्गल डिजिट पनि तपाईँ मिलाएर राख्नुभयो भने यो पिन जुन छ तपाईँलाई धेरै बढी सपोर्ट गर्छ र पिन चेन्ज गर्दा नै तपाईँ मजाले रिजल्ट पाउनुहुन्छ। मूलाङ्क 1 वालाले डार्क कलरको, black color, blue color, grey color, dark grey, dark blue, dark black, black blue र ग्रे, यो कलर धेरै बढी तपाईँ स्क्रिन सेभरमा, वालपेपरमा युज नगर्नु। सनसेटको युज नगर्नु, स्याड फेसको युज नगर्नु। यसले तपाईँको लिडरसिप क्वालिटीलाई डाउन गरिदिन्छ, तपाईँको मूलाङ्कको भाइब्रेसनलाई कमजोर बनाउँछ। एडभान्स कोर्समा यो सबैको तपाईँलाई म इमेजै दिन्छु सेलेक्सन गरेर। यहाँ मैले नाम भन्दैछु, एडभान्स कोर्समा तपाईँ यसको इमेज नै पाउनुहुन्छ पिडिएफ फर्ममा, जुन इमेज तपाईँले आफ्नो क्लाइन्टलाई पनि रेफर गर्न सजिलो हुन्छ।
नाइन्थ मास्टर टेक्निक त मोबाइलको पिन एन्ड वालपेपर फोर मूलाङ्क 2। त टेन्थमा हामी मूलाङ्क 1 को कुरा गर्यौं, नाइन्थ टेक्निकमा हामी मूलाङ्क 2 लाई कभर गर्छौं। यदि कुनै पनि व्यक्तिको मूलाङ्क 2 छ भने त्यस व्यक्तिले आफ्नो मोबाइलको वालपेपर र स्क्रिन सेभरमा चन्द्रमाको, कुल एन्ड काम वाटरको, व्हाइट लोटसको, मदर र चाइल्डको बाउन्डेसनवाला कुनै राम्रो इमेजको, आमाले आफ्नो बच्चालाई माया गरेको, स्याहार सुसार गरेको त्यो इमेज, कुनै पनि पिसको सिम्बोलको इमेज, सफ्ट ब्लू व्हाइट टोनवाला कुनै पनि इमेज जसमा ब्लू पनि व्हाइट पनि, soft blue, light blue and व्हाइटको मिक्सचरवाला टोनको कुनै पनि इमेज, यो सबै वालपेपर र स्क्रिन सेभर मूलाङ्क 2लाई अझै सपोर्ट गर्छ। मूलाङ्क 2ले जुन पिन तपाईहरू युज गर्नुहुन्छ, पिनको 4वटा नम्बर या 6वटा नम्बरको सिङ्गल डिजिट 2, 5, 6 मा आउँदा, 1मा पनि आउँदा धेरै राम्रो। यसको कम्बिनेसन तपाईँ 2525, 2652, 2526, तर यो कम्बिनेसनको सिङ्गल डिजिट यहाँ मैले सिङ्गल डिजिट नमिलाइकन राखेको छु, तपाईँले सिङ्गल डिजिट पनि मिलाउनु छ। पिनको 4वटा नम्बर या 6वटा नम्बरलाई एड गरेर सिङ्गल डिजिट पनि बनाउनु छ, त्यो पनि चेक गर्नु छ। अभोइड गर्नुपर्ने कुरामा मूलाङ्क 2 वालाले आफ्नो वालपेपरमा र स्क्रिन सेभरमा फायरको, वारको, हैन, कुनै पनि aggressive face, red colour, black colour, यस्तो धेरै बढी तपाईँ इमेज स्क्रिन सेभर वालपेपरको रूपमा युज नगर्नुहोला। यदि त्यो गर्नुहुन्छ भने तपाईँको मूलाङ्कको स्वभाव डिस्टर्बेन्स हुन्छ। 10th master technique for मूलाङ्क 3। The 10th master technique for मूलाङ्क 3, जसको मूलाङ्क 3 छ त्यस व्यक्तिले वालपेपर, स्क्रिन सेभर र मोबाइलको पिन युज गर्दा तपाईले के गर्ने हो? आफ्नो कुनै गुरुको, मनपर्ने शिक्षकको, कुनै मन्दिरको, कुनै धार्मिक, आध्यात्मिक वा धेरै राम्रो किताबको, येल्लो लाइटको, ज्ञानलाई रिप्रेजेन्ट गर्ने, विजडमलाई रिप्रेजेन्ट गर्ने कुनै पनि सिम्बोल, सक्सेसलाई इन्डिकेट गर्ने कुनै कोटेसन, लर्निङलाई इन्डिकेट गर्ने कुनै इमेज, लर्निङलाई इन्डिकेट गर्ने कुनै इमेज, यस्तो कुनै पनि कुरा तपाईँ वालपेपर र स्क्रिन सेभरमा राख्दै हुनुहुन्छ भने तपाईँ आफ्नो मूलाङ्कलाई झन बलियो बनाउँदै हुनुहुन्छ। Do that. Family मेम्बरमा पनि गर्न लगाउनुहोस्। तपाईँको लागि पिनको सिङ्गल डिजिट 3569 धेरै सपोर्टिभ हुन्छ। तपाईँ आफ्नो मोबाइलमा, जसको मूलाङ्क 3 छ त्यसले मोबाइलमा लग्जरी, कुनै पनि पार्टी फङ्सन्सको, कुनै पनि धेरै बढी लग्जरियस पार्टीको इमेजहरू, विलासितासँग कनेक्टेड कुनै पनि इमेजहरू वालपेपर र स्क्रिन सेभरमा तपाईँलाई युज गर्नु छैन, फ्यामिली मेम्बरलाई पनि गर्न दिनु छैन। यसले तपाईँको विजडममा डिस्टर्बेन्स आउन सक्छ यदि मूलाङ्क 3 छ भने। तर तपाईँ वालपेपर, स्क्रिन सेभर र यो पिन नम्बरलाई यस तरिकाले मिलाउनु हो भने तपाईँको मूलाङ्कको भाइब्रेसन बलियो हुन्छ। तपाईँ कहीँ मेन कोर्समा पनि नसिकेको कुरा यहाँ अहिले फ्री वेबिनारमा अहिले सिक्दै हुनुहुन्छ। यो कम्प्लिट अपडेटेड एडभान्स कोर्सको मेजर फ्रेम हो यो, जुन तपाईँ अहिले बुझिरहनु भएको छ। So just apply and get the result.
अब कन्टिन्यू हामी कुरा गर्ने हो लर्निङको मात्रै, टेक्निकको मात्रै, अन्य कुनै कुरा होइन। 11th master technique, मूलाङ्क 4। जसको मूलाङ्क 4 छ तपाईमध्ये मूलाङ्क 4 वाला व्यक्तिले टेक्नोलोजीसँग रिलेटेड वालपेपर र स्क्रिन सेभर, कुनै आध्यात्मिक र पौराणिक जियोमेट्रिकल इमेज, यन्त्र तन्त्रवाला इमेज, यो मोडर्न आर्किटेक्चर, कुनै आर्किटेक्चरको इमेज, ब्लू र गोल्डको मिक्सचर कलरको एब्स्ट्र्याक्ट, इनोभेसन सिम्बोल, कुनै पनि इनोभेसनको सिम्बोल, कुनै पनि स्ट्रक्चर डिजाइनको सिम्बोल, यससँग रिलेटेड तपाईँ यदि वालपेपर या स्क्रिन सेभर राख्दै हुनुहुन्छ भने तपाईँको मूलाङ्कको पावर अझै बलियो हुन्छ, राहु अझै राम्रो हुन्छ, डिस्टर्ब गर्दैन। त अहिले त म तपाईँलाई नाम भन्दैछु, एडभान्स कोर्समा यो सबैको इमेज नै तपाईँ पाउनुहुन्छ। एक्ज्याक्ट कुन इमेज लिने, कुन इमेज तपाईँ आफ्नो क्लाइन्टलाई दिने, रेफर गर्ने, त्यो इमेज नै तपाईँ त्यहाँ फाइनलाइज सेलेक्टेड इमेज नै तपाईँ पाइहाल्नुहुन्छ। र जो पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ, जसले अलरेडी एडभान्स कोर्स गरिसक्नु भएको छ, त मोबाइलको वालपेपरको इमेज र पिन नम्बरको डिटेल पिडिएफ तपाईँको ग्रुपमा आइहाल्छ गिफ्टको रूपमा, किनकि धेरै कुरा अहिले अपडेट भएको छ। त वालपेपरको विथ इमेजको पिडिएफ र पिनको यो कम्बिनेसन यो तपाईँ पिडिएफमा पाउनुहुन्छ, पहिला गरिसक्नु भएको। र जो अब जोइन गर्नुहुन्छ उहाँले त अफकोर्स त्यही कुरा पाइहाल्नुहुन्छ। नम्बर 4 जसको छ त्यस व्यक्तिले आफ्नो मोबाइलको पिनमा 456 को कम्प्याटिबल राख्दा धेरै राम्रो। तपाईँको पिनको नम्बरलाई सिङ्गल डिजिटमा कन्भर्ट गर्दा 456 मा आउँदैछ भने अति उत्तम। त्यसको कम्बिनेसनमा तपाईँ पिन नम्बर डिजाइन गर्नुहोस् एन्ड गेट the result. जसको मूलाङ्क 4 छ त्यो व्यक्तिले मोबाइल एकदमै अपडेट गरेर राख्नुहोला। अलिकति पनि मोबाइलमा कहीँ फोहोर छ, स्क्रिन हल्का पनि ड्यामेज छ, तुरन्त चेन्ज गरेर नयाँ बनाइहाल्नुहोस्, किनकि मोबाइलले राहुको एनर्जीलाई रिप्रेजेन्ट गर्छ। र जसको मूलाङ्क 4 छ उसको मोबाइल, जसको 4 छैन उसको मोबाइलमा अलिकति 15 दिन 20 दिन फुटेको पनि स्क्रिनले खासै प्रब्लम रहँदैन। तर जसको मूलाङ्क 4 छ त्यो मान्छेले आफ्नो मोबाइल एकदम अपडेट, जसको मूलाङ्क 4 छ त्यो व्यक्ति मोबाइलको सेट लिएर टोयलेटमा मोबाइल युज नगर्ने, तपाईँको राहु अझै डिस्टर्ब हुन्छ। हुन त हामी सबैको हुन्छ। यदि तपाईँ हामी टोयलेट राहु हो, मोबाइल राहु हो र राहुको नेगेटिभ फर्म हो, त जब तपाईँ टोयलेटभित्र मोबाइलको प्रयोग गर्नुहुन्छ त तपाईँको लाइफमा राहु प्लानेट डिस्टर्ब हुन्छ। अब बाहिर पार्टी प्रोग्राममा जाँदा खल्तीमा राखेर टोयलेटभित्र जान पाइयो, तर टोयलेटभित्र गएर मोबाइल चलाउनु, कल रिसिभ गर्नु, यसो यसो गर्नु, औँला चलाउनु, बस्नु, यो भनेको तपाईँ आफ्नो राहु ग्रहलाई डिस्टर्ब गर्दै हुनुहुन्छ। आफ्नै हातले भन्दै हुनुहुन्छ कि my dear Rahu planet, आऊ र मेरो लाइफलाई तिमी डिस्टर्ब गर। यो काम बन्द गर्नु होला यदि कसैले गर्दै हुनुहुन्छ भने। जसको मूलाङ्क 4 छ त्यो फ्यामिली मेम्बरले कुनै पनि कन्फ्युजन क्रिएट गर्नेवाला वालपेपर नलगाउने, धेरै डार्क कलर नलगाउने, क्वाइटिक इमेज, जिगज्यागवाला इमेज युज नगर्ने। यसले तपाईँको राहु के हुन्छ? डिस्टर्ब हुन्छ। 12th master technique for मूलाङ्क 5। मूलाङ्क 5 मर्करीको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, ग्रिनरीलाई रिप्रेजेन्ट गर्छ। र तपाईँ मध्ये जसको मूलाङ्क 5 छ, त्यस व्यक्तिले आफ्नो मोबाइलको वालपेपरमा, स्क्रिन सेभरमा ग्रिन नेचर, ग्रिनरी, यसको वालपेपर र स्क्रिन सेभर राख्नुहोस्। लेखिरहेको, कलम समातेर लेखिरहेको राइटिङ या कुनै कलमको राम्रो सिम्बोल, त्यसको इमेज गुगलमा जति पनि पाइहालिन्छ। कम्युनिकेसन, सञ्चार गरिरहेको, मनी फ्लोको सिम्बोल, लर्निङको सिम्बोल, लर्निङको कोटेसन, यससँग रिलेटेड वालपेपर र स्क्रिन सेभर तपाईँको मूलाङ्कलाई अझै सपोर्ट गर्छ। तपाईँले जुन पिन प्रयोग गर्नुहुन्छ, 4वटा नम्बरको पिन या 6वटा नम्बरको पिन, त्यो पिनको सिङ्गल डिजिट 5136 मा आयो भने अझै राम्रो मूलाङ्क 5 वालाको लागि। र एडभान्स कोर्समा यो सबै मूलाङ्कको यसपटक तपाईँ आफ्नो क्लाइन्टलाई कस्तो इमेज दिने कन्सल्टेसन्सको साथमा, त्यो तपाईँलाई यहाँ एभाइलेबल रहन्छ। जस्ट तपाईँले सेन्ड मात्रै गर्नुहोस् कुन इमेज तपाईँ दिने। पिनमा यही 5136 नम्बरको कम्बिनेसनमा पिन बनाउँदा राम्रो। 5511, 1315, 1653, यो नम्बरबाट पिन डिजाइन गर्दा, तर त्यसको सिङ्गल डिजिट पनि मिलाइहाल्नु होला, धेरै इफेक्टिभ रिजल्ट दिन्छ। लास्टमा म तपाईँलाई दुई तिनवटा पावरफुल पिन बताउँछु। लास्टमा तपाईँलाई म गिफ्ट दिन्छु जाने बेलामा। त्यो पिन तपाईँलाई 15 दिनमा राम्रो रिजल्ट दिइहाल्छ, 15 दिनमा। 13th master technique, हामीले 15वटा मास्टर टेक्निकको कमिटमेन्ट गरेको थियो, 13 नम्बरमा आइपुग्यो। हिजो तपाईँ धेरैजनाले डाउट लाग्दै थियो कि 15वटामा 3वटा मात्रै डे 1मा सिक्यौँ, डे 2मा 12वटा कम्प्लिट हुन्छ कि हुँदैन? 100% हुन्छ। मूलाङ्क 6, मूलाङ्क 6 शुक्र ग्रहलाई रिप्रेजेन्ट गर्छ, भिनसलाई रिप्रेजेन्ट गर्छ। त जसको मूलाङ्क 6 छ त्यसले आफ्नो मोबाइलको वालपेपर, आफ्नो मोबाइलको स्क्रिन सेभर गुलाफको फुल, लग्जरी इन्टेरियर, फ्यामिलीभित्र हार्मोनी भएको, सबै एकदमै हाँसेर रमाइरहेको त्यस्तो कुनै इमेज छ भने, कुनै ब्युटीलाई रिप्रेजेन्ट गर्ने, आर्टलाई रिप्रेजेन्ट गर्ने, कुनै देवी शक्तिलाई, गोडेसलाई, लक्ष्मीलाई, सरस्वतीलाई, महिला शक्तिलाई रिप्रेजेन्ट गर्ने, त्यसमा पनि माता लक्ष्मीलाई रिप्रेजेन्ट गर्ने, सफ्ट पिङ्क र गोल्ड टोन मिक्स भएको कलरबाट बनेको कुनै इमेजहरूलाई पनि तपाईँ यहाँ युज गर्न सक्नुहुन्छ। अबन्डन्स, समृद्धि, सुख सुविधा, आराम, लग्जरी बढिरहेको यस्तो इमेज तपाईँको मूलाङ्कलाई एक्टिभेट गर्छ। यो मूलाङ्क activation formula through wallpaper, through screen saver. र तपाईँले युज गर्ने जुन पिन छ, पिन त्यो 6532 मा, जसको मूलाङ्क 6 छ उसको पिनको सिङ्गल डिजिट 6532 मा आयो भने धेरै राम्रो। र 6532 कै कम्बिनेसनमा पनि तपाईँ बनाउनु हो भने अझै राम्रो। तपाईँ जसको मूलाङ्क 6 छ उसले लोनलीनेसवाला कुनै पनि इमेज, रिलेसनसिप ब्रेकअप भएको कुनै पनि इमेज, कुनै पनि गरिबीवाला इमेज, त्यस्तो इमेजहरू, दुःख दर्दवाला इमेज वालपेपर स्क्रिन सेभरमा नराख्नु। शुक्र डिस्टर्ब हुन्छ, तपाईँको मूलाङ्क अझै डिस्टर्ब हुन्छ। Master technique of mobile numerology number 14, मूलाङ्क 7 केतु, जसको बारेमा तपाईँ अझै आज धेरै डिटेल सिक्न पाउनु भएको छ। आजको क्लास आफ्नो हरेक फ्यामिली मेम्बर, रिलेटिभलाई यो युट्युबमा रहन्छ, लिङ्क सेयर गरिदिनु होला, धेरै मान्छेको कल्याण भइहाल्छ।
तपाईहरूको बानी कस्तो छ, अध्ययन गर्नुहुन्छ, सिक्नुहुन्छ, तर ज्ञानको कुरा सेयर गरिदिने कुरामा तपाईँ कमी गर्नुहुन्छ। मूलाङ्क 7, मूलाङ्क 7 जसको केतु छ 7, मेडिटेसन गरेको, माउन्टेनमा बसेर मेडिटेसन गरेको, भगवान शिवको ध्यानवाला इमेज, कुनै पनि स्पिरिचुअल लाइटको इमेज, यन्त्रको इमेज, आध्यात्मिक यन्त्र, लक्ष्मी यन्त्र, कुबेर यन्त्र, कुनै पनि स्केर्ड जियोमेट्री, आध्यात्मिक यन्त्रको इमेज, खुला आकाश, पिसफुल आकाशको इमेज र रहस्यमय ब्लू र वायलेट, लाइट ब्लू र लाइट वायलेट टोनमा कुनै एकदमै रहस्यमय आकाश, रहस्यमय दृश्यको इमेज। यसले तपाईँको विजडमको इमेज पनि, लर्निङको इमेज पनि यसमा चल्छ। यसले तपाईँको केतुलाई ब्यालेन्स गर्छ, डिस्टर्ब हुन दिँदैन। तपाईँ जुन पिन युज गर्नुहुन्छ त्यो पिनमा 7, 3, 5 र 2, 7, 3, 5 र 2 सिङ्गल डिजिटमा आउनु पर्यो। पिनको चारवटा नम्बर या छवटा नम्बर एड गरेर सिङ्गल डिजिटमा 7, 3, 5 र 2 आउनु पर्यो। र यससँग रिलेटेड पिन तपाईँ यसै 7 3 5 बाट जस्तै 7355, 3357 यसरी तपाईँ पिन डिजाइन गर्न सक्नुभयो। तर सिङ्गल डिजिटलाई पनि तपाईँले ध्यान दिनु छ। Last technique of our commitment, 15 नम्बरको master technique complete, commitment complete. त्यसपछि तपाईँहरूको क्वेसनमा लिन्छु। मूलाङ्क 8। तर मलाई थाहा छ तपाईँको मनमा हुन्छ कि जब मूलाङ्क 1 देखि 8 सम्म आइहाल्यो भने त कमिटमेन्ट ब्रेक गर्नुहोस्, 16वटा कमिटमेन्ट पुरा गर्नुहोस्, मूलाङ्क 9 सम्म जानुहोस्। अफकोर्स हामी मूलाङ्क 9 सम्म नै जान्छौँ, don't worry. मूलाङ्क 8 शनिको एनर्जीलाई रिप्रेजेन्ट गर्छ र शनिको एनर्जीलाई रिप्रेजेन्ट गर्दा कुनै व्यक्ति कुनै सडकमा हिँडिरहेको छ पैदल, गाडीमा बसेर होइन, लग्जरी कारमा बसेर होइन, पैदल, माउन्टेन छ, कुनै व्यक्ति काले पत्रो सडकमा हिँडिरहेको छ, यो तपाईँलाई धेरै फाइदा गर्छ। कुनै अनुशासित तरिकाले मान्छे कुनै अनुशासनको पालना गरेको, डिसिप्लिन रिप्रेजेन्ट भएको कुनै इमेज, अनुशासित ढङ्गले मेहनत गरिरहेको कुनै इमेज, ब्ल्याक, ब्लू र गोल्ड कलर मिक्स भएको कुनै पनि इमेज, जस्टिस, न्याय गरिरहेको कुनै इमेज, शनिदेवको कुनै इमेज र हनुमानजीको इमेज, मेहनत गरिरहेको इमेज, सफाई गरिरहेको इमेज, यस्तो इमेज जसको मूलाङ्क 8 छ, उहाँले आफ्नो वालपेपरमा राख्नुभयो भने तपाईँको शनिको धेरै दुःख पनि दूर हुन्छ। र यो सबै कस्तो कस्तो इमेज तपाईँ राख्ने, सबैको तपाईँलाई दुई दुईवटा अप्सन एडभान्स कोर्समा दिनेवाला छु। पिन तपाईँ कुन युज गर्ने त? 8 5 6 3 सिङ्गल डिजिट, ए 8मा 5मा 6मा 3मा आउँदैछ भने त्यो पिन युज गर्नुहोस्। चारवटा नम्बरलाई एड गरेर सिङ्गल डिजिट 8 5 6 3, यो सबै राम्रो हुन्छ। र 8 5 6 3 कै कम्बिनेसनमा तपाईँले पिन बनाउनु हो भने अझै राम्रो। यसले तपाईँको स्याटर्न ब्यालेन्स हुन्छ, स्याटर्न बेटर हुन्छ। मास्टर टेक्निक नम्बर 16, किनकि मूलाङ्क 9 ले त जान्नु पर्यो, 1 देखि 8 सम्म मात्रै बुझेर त क्लोज गर्दा भयो। घरमा कसैको तपाईँको मूलाङ्क 9 पनि होला, त्यसले पनि बुझिहाल्नु। त मूलाङ्क 9 वालाले के गर्ने?
मूलाङ्क 9 मङ्गलको एनर्जीलाई रिप्रेजेन्ट गर्छ, साहस, करेज, हनुमान, बजरङबलीको एनर्जीलाई। त मूलाङ्क 9 वाला व्यक्तिले हनुमानको इमेज, योद्धा, कुनै पनि योद्धा, वारियरको एनर्जीको इमेज, कुनै पनि गेममा, स्पोर्ट्समा विजेता भएको, कुनै ट्रफी, कुनै सम्मान पाइरहेको कुनै गेममा त्यो इमेज, रेड र गोल्डको मिक्समा, रेड र गोल्डको मिक्समा कुनै पनि इमेज, सफल भएको इमेज, आगोलाई कन्ट्रोल गरेको कुनै पनि इमेज छ भने त्यो इमेज, कुनै ठुलो एचिभमेन्ट पाएको, ठुलो उपलब्धि पाएको इमेज, शिखरमा चढिरहेको इमेज, यो इमेज मूलाङ्क 9 वालाले आफ्नो मोबाइलमा राख्नुभयो भने तपाईँ फोन गरेर भन्नुहुन्छ कि बहुत मजा आयो। यो इमेज र यसको साथमा तपाईले मोबाइलमा युज गर्ने जुन चारवटा पिन नम्बर छ, चारवटा पिन नम्बर, पिन नम्बरको सिङ्गल डिजिट 9135 मा ल्याउनु होला र 9135 को कम्बिनेसनमा सकेसम्म पिन डिजाइन गर्नुहोला। सुपर र पावरफुल रिजल्ट यसले तपाईलाई दिन्छ। यसको साथमा फेरि म अन्तिम पटक तपाईलाई के भन्दैछु, 22 गते, आज 21 बित्दैछ, भोलि 22, 6000 मा इनरोल्ड हुने तपाईको लास्ट चान्स हो। त्यसपछि यस कोर्समा तपाईले इनरोल हुन 9000 पे गर्नुपर्छ। 9000 पनि धेरै सस्तो हो। र सबभन्दा मेजर कुरा, तपाई मोबाइल न्युमरोलोजीको यति पावरफुल सफ्टवेयर पाउँदै हुनुहुन्छ, तपाईको म्याक्सिमम म्यानुअल कामलाई यसले सजिलो बनाइदिन्छ। धेरै फास्ट तपाई धेरै कुरा सपोर्ट गर्न सक्नुहुन्छ। सो बोनसको रूपमा तपाई मोबाइल न्युमरोलोजीको एडभान्स सफ्टवेयर फ्रीमा पाउँदै हुनुहुन्छ, लोसो ग्रिडको प्रोडक्सन गर्ने पावरफुल कोर्स तपाई फ्रीमा पाउँदै हुनुहुन्छ र master your mind and master your life 1 इयरको 25,000 को कोर्स तपाई फ्रीमा पाउँदै हुनुहुन्छ। So just visit sanskaracademy.net, do register yourself, don't miss this opportunity. यसको साथमा हाम्रो 2 दिनको मोबाइल न्युमरोलोजीसँग रिलेटेड पावरफुल 15 मास्टर टेक्निक को फ्रेम कम्प्लिट भएको छ। र जीवनमा एउटा कुरा याद राख्नु होला, कुनै पनि विषयमा संस्कार एकाडेमीको फ्री वेबिनार आयो भने तपाईँ यो बुझिहाल्नु कि जुन कुरा कहीँ म पैसा तिरेर सिकेको छु त्यो यस फ्री वेबिनारमा सिक्न पाउँछु। फ्री वेबिनारमा मात्रै हामी आफ्नो आउनेवाला कोर्सको लागि प्रमोट गर्दैनौँ, त्यसको लागि 5 देखि 10 मिनट। तपाईँ आजै इमान्दारीले भन्नुहोस्, हामीले कोर्सको प्रमोसनमा कति टाइम बितायो? 5-7 मिनट। टोटल तपाईँको लर्निङ भएको छ। अब अर्को एउटा धेरै तपाईँलाई म महत्त्वपूर्ण कुरा सेयर गर्दैछु। तपाईँ एडभान्स कोर्स जोइन गर्ने जोइन नगर्ने बेग्लै कुरा। अहिले मैले तपाईँलाई जति पनि यो कुरा बताएको छु नि, यहाँ जस्तै मूलाङ्क 8 भएको व्यक्तिले कुन कुन इमेज राख्ने, त यसको इमेजको म पिडिएफ फाइल नै दिनेवाला छु। आजको रेकर्डिङ तपाईँ जसले आफ्नो फेसबुकमा पोस्ट गरेर त्यसको यस संस्कार एकाडेमीलाई ट्याग गर्नुहुन्छ, उहाँलाई पुरा यो डिजाइन वालपेपरको इमेज सेलेक्ट गरेको पिडिएफ फाइल र पिन नम्बरको अझै डिटेल पिडिएफ फाइल तपाईँ इमिडिएट आफ्टर 2 डेज बोनसको रूपमा पाइहाल्नुहुन्छ, एडभान्स कोर्समा नआए पनि। कन्डिसन is what, आजको रेकर्डिङ लिङ्क युट्युबमा आउँछ, त्यो लिङ्क तपाईँले आफ्नो सोसल मिडिया फेसबुकमा पोस्ट गरेर संस्कार एकाडेमीलाई ट्याग गरेको स्क्रिनसट एडमिन टिमलाई पठाउँदा उहाँले तपाईँलाई त्यो पिडिएफ फाइल उपलब्ध गराइदिनुहुन्छ। It's your extra bonus. अब म तपाईँहरूको जिज्ञासाले लिँदैछु, कसैको केही क्वारी छ भने। वीरबहादुर भन्दा म नाम लिँदै जान्छु अलिकति फटाफट, तपाईँ आफ्नो जिज्ञासा र अहिले क्वेसन आन्सरमा तपाईँलाई धेरै केही लर्निङ पनि हुन सक्छ, त्यो प्रत्येक क्वेसन ध्यानले तपाईँहरू पनि सुन्नुहोला। वीरबहादुरजी, हिजो र आजको क्लाससँग रिलेटेड मात्रै कृपया कुरा गरिदिनु होला, अन्य कुराकानीको लागि आज प्लेटफर्म युज नगर्नु होला है।
गुरुदेव नमो नमः।
पुरानो मेम्बरलाई रिक्वेस्ट। वीरबहादुरजी भन्नुहोस् प्लिज। नमो नमः।
नमो नमः गुरुदेव। गुरुदेव, मैले एक वर्षदेखि कुनै फ्री वेबिनार अथवा केही पनि नछोडेर गरेको थिएँ। यसपालिको त एक्स्ट्रा विभिन्न कुराहरू पो पाएँ मैले त है। यस्तो छ यो मेरो पहिलो जिज्ञासा। एकदमै राम्रो लाग्यो मलाई। पोहोर webinar, free webinar, basic course, advance course सबै गर्दा पनि यसपालि अझै बेनिफिसियल छ। एउटा कुरा पुरानो रेकर्डिङहरू हटाइदिए पनि हुन्छ जस्तो लाग्यो। अनि अर्को कुरो गुरुदेव, यो कार्मिक नम्बर राख्दाखेरि हजुरले अघि भन्नुभएको थियो 1, 3, 13, 14, 16, 19, अनि 13को ठाउँमा 31 अथवा 41 हुन्छ कि हुँदैन भन्नु खोजेको मैले।
हुन्छ, हुन्छ, 31 हुन्छ, 41 हुन्छ, 13 मात्रै हुँदैन।
ए, अनि त्यस
केशव मान सिंहजी, एउटा क्वेसन एकजना फटाफट हामीले स्पिडमा बढ्नु चाहिँ, धेरैजना क्वेसनको कारणले एकैजनाले धेरै बढी क्वेसन रिपिट नगर्नु, जे छ इम्पोर्टेन्ट क्वेसन राख्नु। केशव मानजी।
आजकल के छ भने यो पिन नम्बरको सट्टामा जुन छ नि यो इमेजहरू राख्छ नि, त्यो जिगज्याग
त्यो प्याटर्न ग्रिड गरेर त्यो हो त प्याटर्नमा पनि नम्बर हुन्छ, त्यसको पनि साइन्स तपाईँलाई एडभान्स कोर्स। प्याटर्नमा पनि तपाईँ जहाँ जहाँ त्यो थोप्ला थोप्ला हुन्छ नि त्यो सबै नम्बर हो, नम्बर हो। त तपाईँ कुन कुन नम्बरको ग्रिड बनाउने त्यो पनि एडभान्स कोर्समा सिकाउँछु।
अनि अर्को कुरा के छ भने जसको मूलाङ्क र भाग्याङ्क सेम छ त्यसमा के गर्ने?
मूलाङ्कलाई हेर्नुहोस् न, भयो भने तपाईँलाई भाग्याङ्कलाई वालपेपरको लागि भाग्याङ्कलाई नहेर्नुहोस्, ओन्ली मूलाङ्क सेम छ भने अझै राम्रो भइहाल्यो, सुनमा सुगन्ध भइहाल्यो। दीपिकाजी।
नमो नमो गुरुजी। मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि मेरो चाहिँ मोबाइलको नम्बर पनि 6 आउँछ टोटल होइन, अनि कम्प्याटिबल नम्बर गर्दाखेरि चाहिँ चेक गर्दाखेरि त्यहाँनिर चाहिँ एन्टी नम्बर 3 भनेर आएको थियो होइन।
तपाईँको मोबाइलको 10वटा नम्बर जोड्दा सिङ्गल डिजिट 6 आउँछ?
हजुर।
अनि 3 कहाँ छ?
अनि के भन्छ होइन, अनि 3 त छ, 3 मेरो 7th नम्बरमा छ होइन। अनि मैले सोध्न
मोबाइलको 7th नम्बरमा 3 छ?
हजुर।
त्यसलाई एन्टी भनिँदैन, त्यो एन्टी तपाईँको मूलाङ्क 3 छ भने मात्रै मूलाङ्क र भाग्याङ्क 3 हुनु भएन, त्यो मोबाइलमा 3 आउन पायो, त्यो एन्टी होइन, त्यो समस्या होइन।
होइन, मैले सोध्न खोजेको कुरा चाहिँ जस्तो कम्प्याटिबल नम्बर भनेर मैले त्यो संस्कार एकाडेमी कोर्समा गर्दाखेरि चाहिँ 6 नम्बरको एन्टी चाहिँ 3 भनेर आएको थियो होइन। अनि त्यसमा चाहिँ फेरि यहाँ पिन नम्बरमा चाहिँ
त्यसलाई कम्प्याटिबल भन्दैन कि त्यसलाई एन्टी, कम्प्याटिबल भनेको मिलेको हो। 6 को कम्प्याटिबल 3 यो शब्द भएन क्या, 6 को एन्टी हुन्छ 3, कम्प्याटिबल।
एन्टी, अनि एन्टी नम्बर चाहिँ 3 भयो होइन। अनि अहिले चाहिँ फेरि पिन नम्बरमा चाहिँ अनि फ्रेन्डली नम्बर भनेर 3लाई पनि इन्डिकेट गर्दाखेरि अलिकति कन्फ्युज भयो क्या, त्यहाँनिर चाहिँ एन्टी नम्बर 6 को 3 भनेर छ, फेरि यहाँनिर पिन नम्बरमा
छ भने त्यो त्यहाँबाट हटिहाल्छ। 6 को त्यहाँ 3 मैले टाइप गरेको छु नि, यो मेरो मिस्टेक हुन सक्छ, त्यो 3 त्यहाँबाट हटिहाल्छ। ल
हजुर, त्यही कन्फ्युजन भयो।
डन। रामकुमार श्रेष्ठजी, त्यसपछि मिबुसा घिमिरेजी।
गुरुदेव नमस्कार।
नमस्कार।
म जीवन तामाङ हो सर, म साथीको म ल्यापटपबाट बोलिरहेको छु।
ए जीवन
म काठमाडौँ आएको थिएँ, गुरुलाई भेट्न आएको थिएँ। गुरुजी म अघि त्यहाँ अलिकति नेटको यहाँ लाइन गएर प्रब्लम भयो, त्यो मूलाङ्क 8 को चाहिँ मलाई अघि हेर्नै पाएन थोरै त्यो
अब त एकछिनपछि रेकर्डिङ आइहाल्छ नि तपाईँलाई।
फेरि पनि गुरु मुखमा सुन्नु पायो भने भन्नु खोजेको। काठमाडौँ आएको थिएँ, अब त्यही नेपालभरि दौडिरहेको छु।
तपाईँलाई 8 को हेर्नु पर्ने ल यो छ ल।
8 को मलाई कि म फोटो खिच्थेँ गुरुजी।
आइहाल्यो आइहाल्यो, सो गरिदिनु। डन।
यसको फोटो खिच्नु परेको छ थोरै जानकारी थोरैलाई। गुरुजी यसो निकालिदिनु, म यसो फोटो खिच्छु गुरुजी त्यसलाई। म
सो गरेँ त तपाईँले स्क्रिन सेयर गरिसकेँ, तपाईँको कुन हो यो कुन?
होइन, मैले स्क्रिन होइन, म ल्यापटपमा छु, फोटो खिच्न लागेको गुरु।
सो गरिसकेको छु, स्क्रिन सेयर भइसकेको छ।
एकछिन म फोन म ए ल ल भयो गुरुजी, भयो ल।
यो कुन मोडेलको क्यामेरा हो यो? यति टाइम लिन्छ?
गुरुजी यसको बारेमा थोरै एकचोटि भनिदिनु गुरु, एक मिनट भनिदिनु यसको अझै।
होइन, अहिले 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 तपाईँ रेकर्डिङ हेर्नु फटाफट हामी क्वेसनमा। मिबुसा घिमिरेजी, अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्।
ए हजुर नमस्ते।
नमस्ते।
यो एन्टी नम्बर कम्बिनेसनमा हजुरले 42 अनि 29 भन्नुभएको थियो नि, अनि यसको 24 र 92 पनि हुन्छ?
हो।
ए त्यही नै हजुर।
नारायण प्रसाद न्यौपाने।
Thank you.
Narayan Prasad Pokharelji, Neupane भन्दैछु, पोखरेलजी, पूर्वाञ्चल विश्वविद्यालय। तपाईँको त नाम मैले नमो
गुरुदेव नमो नमो गुरुदेव। यो अब मोबाइलबाट पनि यत्रो धेरै कुरा सिक्न पाइने रहेछ गुरुदेव, यो ठुलो अनुभव हो, यसको लागि धन्यवाद। र एउटा कुरा गुरुदेव, जस्तो हामी वालपेपर र स्क्रिन उसमा नि गुरुदेव, हामी पितृको फोटो राख्दा चाहिँ त्यो राख्नुहुन्छ?
पितृको फोटो राख्नु हुँदैन, पितृको तपाईँलाई राख्नु छैन। जहाँ मैले जुन जुन मूलाङ्कवालाले भगवानको भनेको छु त्यो बाहेकको जहाँ मैले भगवानको नाम लिएको छैन त्यहाँ तपाईँ भगवानको फोटो बढी युज नगर्ने। तपाईँ आफ्नो मोबाइलमा म्याक्सिमम भगवानको फोटो वालपेपरमा राख्नुहुन्छ भने त तपाईँलाई डिपेन्डेन्ट बनाउन थाल्छ, तपाईँ सानो सानो कुरामा अरूमाथि निर्भर हुन खालको मानसिकता डेभलप गर्छ। पितृको फोटो स्क्रिन सेभर र वालपेपरमा इमोसनल बनाइदिन्छ, तपाईँलाई आवश्यकताभन्दा बढी भावनात्मक र इमोसनल प्याटर्नमा लगिदिन्छ, राख्नु हुँदैन।
हुन्छ।
ह्यान्ड रेज धेरै छ। डन। हृदय पुजाराजी, त्यसपछि विद्या श्रेष्ठ। हृदय विद्या श्रेष्ठ।
गुरुदेव नमस्कार। नमस्कार गुरुदेव।
नमस्कार हृदयजी।
मैले चाहिँ यो गुरुलाई सोध्न चाहेको के भने कतिपयको नाम पनि फरक हुन्छ, जन्ममिति अनुसारको नाम पनि फरक हुन्छ, सर्टिफिकेटको अनुसार पनि फरक हुन्छ। अनि मूलाङ्क र भाग्याङ्क निकाल्दाखेरि चाहिँ कुन जन्ममितिलाई अथवा कुन नामलाई चाहिँ लिँदा राम्रो हुन्छ भन्नु खोजेको।
यसमा जस्तै तपाईँले राखेको अलिकति कम्प्लेक्स भयो। यसमा के छ भने दुई चारवटा फ्याक्टरहरू तपाईँले सिक्नुपर्छ र यस्तो क्लाइन्टलाई तपाईँ कसरी डिल गर्ने, यसैको लागि हामी यसमा इन्डिकेटरहरू सेट गरेर यस्तो कुराहरूको सोलुसन एडभान्स कोर्समा हुन्छ। यसले एउटा वाक्य भनेर यसको आन्सर आउँदैन, यसमा तपाईँले मैले तिन चारवटा फ्रेम बताउनु पर्छ। त यस्तो प्रत्येक जिज्ञासाहरू जुन छ अटोमेटिकली एडभान्स कोर्समा सल्भ हुन्छ।
हस्, thank you.
हस्, विद्या श्रेष्ठजी।
हजुर गुरु नमस्कार, धेरै धेरै धन्यवाद हैन।
नमस्कार।
हजुरको एकदमै राम्रो क्लास हो, टाइम थोरै दिनुभएको छ। अहिलेसम्मकोमा हजुरले मर्निङमा गराउनुहुन्थ्यो र एटेन्ड गर्न नमिल्ने, अहिले यो बेलुका भएर मिल्यो। अनि गुरुदेव मैले चाहिँ यो न्युमरोलोजीको बेसिक कोर्स लिएको छैन, डाइरेक्ट एडभान्स कोर्स मैले बुझ्न सक्छु कि सक्दिनँ, पहिलो क्वेसन।
यो न्युमरोलोजीको कोर्स होइन, यो मोबाइल न्युमरोलोजी हो र यहाँ हामी जिरोबाट नै अगाडि बढ्छौँ।
अनि
यसमा कुनै पनि मान्छे जसलाई न्युमरोलोजीको एन पनि थाहा छैन त्यस्तो हरेक मान्छे यहाँ जोइन गर्न सक्छ र एउटा प्रोफेसनल कन्सल्ट्यान्ट बनेर काम गर्न सक्छ, आइडेन्टिटी बनाउन सक्छ। उसले मात्रै क्लासमा प्रकट भइदिनु पर्यो, भनेको कुरा गरिदिनु पर्यो है, र मैले बोलेको शब्दलाई बुझे भनेर आन्सर गरिदिनु पर्यो। तीनवटा काम मात्रै, चौथो सबै जिम्मा मेरो।
हजुर गुरु, अर्को क्वेसन पनि थियो। अनि जुन अघि पनि एकजना सरले भन्नुभएको थियो टच स्क्रिन हुन्छ आजभोलि यो भन्नाले, अनि त्यसपछि फेस अनलक हुन्छ। अब हामीले चाहिँ पिन नै बेस्ट हो कि यो स्क्रिन फेस अनलकहरू पनि के प्रयोग गर्न सकिन्छ सकिँदैन?
फेस अनलक पनि राम्रो है, फेस अनलक पनि राम्रो, तर यदि हामी न्युमरोलोजीमा एनालाइसिस गर्छौँ, यदि उसको लोसो ग्रिडमा कुनै नम्बर धेरै बढी मिसिङ छ भने त हामी पिनबाट पनि रेमेडी दिन सक्छौँ। पिन नै बाध्यता होइन, तर पिन एउटा एक्स्ट्रा रेमेडीको रूपमा भइहाल्छ उसलाई। तर तपाईँ थम्बबाट कसैले पनि आफ्नो मोबाइल धेरै बढी थम्बबाट, ध्यानले सुन्नुहोस् जाने बेलामा, यदि तपाईँ थम्बबाट, कतिले आफ्नो थम्बबाट जुन लक अनलक गर्छ नि, त थम्बबाट लक अनलक गर्ने मान्छेलाई युरिनको प्रब्लम धेरै चाँडै आइहाल्छ। थम्बबाट मोबाइललाई यदि लक अनलक बढी गर्नुभयो भने तपाईँ आँखा चिम्लेर भविष्यवाणी गरिदिनुहोस् कि युरिनसँग रिलेटेड प्रब्लम आउँछ। यदि ऊ थम्ब युज गर्नुभन्दा पहिला दिनभरिमा मानौ 5 पटक वासरुम जान्थ्यो भने, सर्ट वासरुम होइन, र जुन डेटबाट उसले थम्ब युज गर्न थाल्यो त्यस डेटबाट 2-3 पटक बढी ऊ वासरुम जाने टाइम बढ्यो, कन्फर्म।
हजुर गुरुदेव, अर्को मेरो मूलाङ्क यदि 5 हो, मोबाइल नम्बरको टोटल सिङ्गल डिजिट 3 आउँछ, अनि मोबाइल नम्बरको 8 नम्बरमा चाहिँ 8मा चाहिँ 6 छ, कम्बिनेसन 3 र 6 छ भने यो चेन्ज गरिहाल्नु पर्छ?
होइन, चेन्ज गरिहाल्नु पर्ने अवस्था छैन। तपाईँ अहिलेसम्म भनेकोमा ठिक छ, नर्मल छ, तर तपाईँको डेट अफ बर्थ, तपाईँको प्रोफेसन, तपाईँको करियर, तपाईँको गोल अनुसार राम्रो अहिले भन्न सकिँदैन। त्यसको लागि सबै इन्डिकेटरलाई क्यालकुलेसन गर्नुपर्छ।
36।
Thank you so much Vidyaji. हामी अलिकति एकजनाले एउटा क्वेसन मात्रै दियो भनेर अगाडि बढ्दैछौँ। प्रकाश अर्याल ज्यूलाई म दिँदैछु, प्रकाश अर्यालज्यू, त्यसपछि उमाकान्त शर्माजी।
हजुर, नमस्कार सबैजनालाई।
नमस्कार।
मैले चाहिँ हिजोदेखिबाट, म चाहिँ यहाँ न्युयोर्कबाट हो।
ए स्वागत छ तपाईँलाई।
अनि म चाहिँ
के छ, टाइम मिलेको छ? डिस्टर्ब त हुनुभएको छैन?
होइन, म अलिकति टाइमलाई मिलाएर पनि मैले अलिकति हिजो अलिकति लिएँ। अनि हिजो स्टार्टिङमै हजुरले त्यो मोबाइलको कम्बिनेसन दुईवटा नम्बर सँगै हुँदा 5 र 4को जुन कुरा गर्नुभयो, त्यो सँगै हुँदाखेरि जुन पर्ने असर, त्यो चाहिँ मेरो लाइफमा करिब करिब धेरै कुराहरू मिलेको फिल भयो। त्यसपछि म बढी इम्प्रेसिभ भएँ। अनि आजको क्लास पनि मैले टाइम निकालेर गरिरहेको छु। अनि जस्तो यहाँ चाहिँ अनि त्यो भइसक्यो। अब जस्तो मोबाइल नम्बर यहाँ चाहिँ अब धेरै वर्षदेखि मेरो जुन अब त्यो नम्बर मैले 8-10 वर्षदेखि चलाइरहेको नम्बर धेरै ठाउँमा हुन्छ, युज भइरहेको हुन्छ नि त। अनि त्यसलाई अब यदि त्यो छ नराम्रै रहेछ भने अब चेन्ज गर्नलाई अब चेन्जै गर्नुपर्छ कि त्यसको अरू केही सोल्युसन छ भन्ने मेरो एउटा क्वेसन।
सोल्युसन छ, रेमेडी पनि हुन्छ। मानौँ कुनै नम्बर तपाईँको धेरै प्रचलनमा आइसकेको छ, म्याक्सिमम युज छ, बिजनेसको धेरै पुरानो नम्बर छ, त्यसलाई बन्द गर्दा ठुलो फाइनेन्सियल या सेल्समा इम्प्याक्ट पर्न सक्छ। त हामी त्यो सबै सिनारियोलाई एनालाइसिस गरेर क्लाइन्टलाई त्यो नम्बर बन्द गर्न दिँदैनौँ, त्यो नम्बरको रेमेडी दिन्छौँ र क्लाइन्टलाई के भन्छु कि अब तपाईँ अरूलाई कल गर्नको लागि एउटा नयाँ नम्बर प्लस गर्नुहोस्, त्यो नम्बर पनि चलाउनुहोस्, त्यसको विथ रेमेडी। जति पनि कल आउँदै जान्छ त्यसलाई ह्यान्डल गर्दै जानुहोस् र बिस्तारै बिस्तारै नयाँ नम्बरमा मान्छेलाई कन्भर्ट गर्नुहोस्, तर त्यो नम्बर राख्नुहोस्।
अर्को एउटा सँगै एउटा यो चाहिँ आउट अफ टपिक हुन पनि सक्ला। जस्तो अब मोबाइल नम्बर सँगसँगै यहाँ चाहिँ अब हाम्रो जीवनमा बढी युज हुने नम्बर भनेको चाहिँ सोसियल सेक्युरिटी नम्बर र हाम्रो ड्राइभिङ लाइसेन्स नम्बर चाहिँ एकदमै धेरै युज हुन्छ। अब त्योसँग जस्तो यही मेथडबाट त्यो नम्बरहरूलाई पनि कस्तो छ भनेर हेर्न मिल्छ कि मिल्दैन?
लगभग मिल्छ, लगभग मिल्छ।
हजुर,
एउटा दुईटा अझै केही कुरा हुन्छ जुन हेर्नुपर्ने, तर तपाईँले यो 2 दिनमा बुझेको इन्डिकेटरबाट त्यसलाई पनि यसरी नै मिलाउँदा हुन्छ।
हजुर, त्यो नम्बर पनि हाम्रो मोबाइल नम्बर जस्तै गरी धेरै नै युज हुने भयो भने त हामीले अब एभ्रिडे जस्तै त्यो नम्बरहरू युज गर्नुपर्ने हुन्छ मोबाइल नम्बर जस्तै गरेर, अनि त्यहीसँग रिलेटेड हो कि होइन भनेर।
स्योर, तपाईँ न्युयोर्कबाट आफ्नो व्यस्त सेड्युलको बावजुद पनि समय मिलाएर बस्नुभएको छ। पहिला त तपाईँलाई फेरि पनि धन्यवाद र तपाईँलाई एडमिन टिमलाई म भनिदिन्छु, तपाईँलाई पर्सनली एउटा दुईटा कुरामा थप केही सहयोग चाहियो भने यताबाट तपाईँलाई हेल्प भइहाल्छ, don't worry. Umakant Sharmaji.
नमस्कार र धन्यवाद पनि दिन चाहन्छु हजुरलाई, विशेष गरेर यो सानो समयमा पनि धेरै ज्ञान गराइदिनु भएको छ। यो मूलाङ्क 3 रहेको जुपिटर प्लानेट रहँदाखेरिमा 3सँग सम्बन्धित 3 फेरि राख्न मिल्ने नै हो र? अनि 3 छ भने एन्टी हुन्छ भन्नुभएको थियो, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्। अनि हामीले ब्याङ्क अकाउन्टहरू चलाइन्छ, यो पनि काउन्ट गर्न मिल्ने हो?
ब्याङ्क एकाउन्टलाई हेर्ने अर्को हुन्छ, त्यो न्युमरोलोजीको एडभान्समा जान्छ। अहिले मात्रै हामी जति कुरा गर्दैछौँ मोबाइल नम्बरलाई लिएर स्पेसली।
हजुर, यो हामीले मोबाइलमा राख्ने अनलक लक अनलक गर्नको लागि पिन राखिन्छ नि, 3 छ त एन्टी हुन्छ भन्ने थियो होइन र?
होइन, 3 छ एन्टी हुन्छ, तर 3 छ तपाईँ सँगै थिच्नुहुन्न नि। मानौ तपाईँको मूलाङ्क 3 छ त म जुन छ 5 6 1 6 त्यो थिच्दा एन्टी हुँदैन। 3 र 6 सँगै हामी राख्ने होइन। अब जसको मानौ मूलाङ्क 3 छ त्यो मान्छे अब 6 मुखबाट आवाजै निकाल्दैन, 6 लेख्दै लेख्दैन, त्यस्तो त छैन। यदि उसले 6000 रुपियाँ कहीँ पाउनुपर्छ त भन्छ 6 मेरो एन्टी नम्बर, म 6000 लिन्न, त्यो त भन्न मिलेन। त्यसरी त्यो एन्टी हुँदैन। 3 र 6 दुईटा प्लानेट सँगै राख्नु भएन। ह्यान्ड रेज धेरै बढी छ। ओ my. Rajendra अर्यालजी, त्यसपछि
नमो नमो गुरुदेव।
गीता ढकालजी। नमो नमः राजेन्द्रजी। राजेन्द्रजी पछि गीताजी।
यो मेरो मोबाइल नम्बरमा चाहिँ सेकेन्डमा, फोर्थमा र एट पोजिसनमा 7 छ। पछि सुरुमा दुईटामा चारवटा नम्बरमा चाहिँ त्यति धेरै प्रभाव पर्दैन भन्नुभएको थियो, यो कस्तो हो? अब स्टुडेन्ट हो हामी होइन?
स्टुडेन्ट हो भने तपाईँको लास्टमा 7 छैन, लास्ट र सेकेन्ड लास्टमा एट्थ नम्बरमा 7 होइन?
सेकेन्ड र फोर्थ अनि एट्थमा छ।
अन्त सेकेन्ड र फोर्थ, सेकेन्डले त खासै कुनै प्रभावै पार्दैन। एट्थ र फोर्थमा छ भने तपाईँको स्टुडेन्ट हुनुहुन्छ भने यसबाट डराउनु परेन।
हस्, धन्यवाद गुरु।
गीताजी, गीता ढकाल सुवेदी।
सर नमस्कार।
नमस्कार।
सरलाई धेरै धेरै धन्यवाद। यसबाट यो संस्कार एकाडेमीमा जोडिएपछि नलिउँ भन्दा भन्दै पनि केले तान्छ तान्छ सर है। यो मोबाइल न्युमरोलोजी मलाई एकदम इन्ट्रेस्टेड हो, तर यो समय अलिकति नमिल्ने भयो सर एडभान्स लिनलाई। कुनै समय फेरि जोडिनेछु सर। अनि आजको मलाई अघि प्रकाशजीले सोध्नुभयो त्यही थियो मेरो पनि 54 रिलेटेड छ सर नम्बर होइन। अनि त्यसको लागि रिमेडी केही छ कि छैन भन्ने एउटा जिज्ञासा त्यो थियो सर। अर्को जिज्ञासा चाहिँ के भने सर, जस्तो मैले मोबाइलमा फ्यामिलीको फोटो राखिन्छ प्रायः, मैले पनि राखेको छु, अनि त्यो फ्यामिलीको फोटो चाहिँ राख्न मिल्छ कि मिल्दैन सर? मेरो मूलाङ्क
मोबाइलको वालपेपरमा फ्यामिली फोटो भन्नुभयो कि मोबाइलको ग्यालेरीमा?
मोबाइल वालपेपरमा सर।
वालपेपरमा फ्यामिली फोटो राख्न पाइयो, पितृ फोटो नराख्नु। तर तपाईँ आफ्नो मूलाङ्क अनुसार फोटो इमेज राख्नुभयो भने हेर्नुहोस्, फ्यामिली फोटो तपाईँ वालपेपरमा राखे पनि नराखे पनि तपाईँ आफ्नो फ्यामिलीलाई माया गर्नु नै हुन्छ, यसमा कुनै डाउट छैन। तर तपाईँ आफ्नो करियरलाई बेटर बनाउनको लागि मूलाङ्कसँग रिलेटेड राख्नुभयो भने अझै तपाईँलाई प्लस बेनिफिट हुन्छ नि। फ्यामिलीको फोटो राख्नमा समस्या छैन।
हजुर, भनेपछि राख्न सक्यो तर आफ्नो करियर
तर त्यसबाट तपाईँलाई धेरै बढी एडभान्टेज र बेनिफिट छैन।
ओके सर, हुन्छ सर, thank you sir.
अब हामी एक दुईजना पछि सेसनलाई अलिकति अलमोस्ट फिनिसिङतिर ल्याउँछौँ। बाबु आत्रेजी, त्यसपछि देवी जङ गुरुङजी, अलमोस्ट हामी यसैमा डन गरौँ।
गुरु नमन।
नमो नमः।
म स्वर विज्ञानको एडभान्सको स्टुडेन्ट पनि हो। मैले निकै अगाडि पनि ह्यान्ड राइज गरेको थिएँ, मैले पाइनँ। अब त्यो पछि नै कुरा गरौँ त्यो स्वर विज्ञान सम्बन्धीको। यो चाहिँ अहिले म यो मोबाइल न्युमरोलोजीको कुरा गर्दैछु। मेरो 8औं स्थानमा 2 छ। हिजो गुरुले भन्नुभयो 8औं स्थानमा 2 हुँदाखेरि आमालाई अलिकति स्वास्थ्यमा हानि गर्छ भनेर भन्नुभयो, त्यो नम्बरले गरिराखेको छ। यसको के छ रिमेडी, कुनै छ कि यसलाई मोबाइल नम्बरै चेन्ज गर्नुपर्ने कुरो?
मोबाइल नम्बर यो एउटा कारणले मात्रै चेन्ज त नगर्नुहोस्, यो एउटा मात्रै तपाईँ स्वर विज्ञानको बिहान क्लासमा एडभान्स कोर्समा हुनुहुन्छ?
हजुर हजुर छु गुरु।
त तपाईँको क्लासकै स्टार्टिङमा 2 मिनट अगाडि जोडिनु ल, त्यहीँ तपाईँको अन्य पनि एउटा कुरा गर्छु अनि त्यही म तपाईँले केही बताउँछु, त्यो गर्नु।
हस्।
देवी जङजी।
गुरुदेव नमो नमो।
नमो नमो।
मेरो एउटा क्वेसन चाहिँ हजुरले यो थम्पिनको कुरा गर्नुभयो, यो थम्पिनको नियम चाहिँ मोबाइलमा मात्रै हो कि ल्यापटपमा पनि प्रयोग हुन्छ गुरु?
थम्बबाट ओपन गर्ने?
हजुर।
होइन, कुनै पनि इलेक्ट्रोनिक डिभाइस जहाँ तपाईँ थम्बको धेरै बढी युज गर्नुहुन्छ त्यहाँ युरिनको अलिकति इस्यु यसले बढाउँछ, मोबाइलमा पनि ल्यापटपमा पनि।
अनि यो 2 दिनको फ्री वेबिनारको चाहिँ यो संस्कार.नेटमा रेकर्डिङ आउँछ कि आउँदैन गुरु?
युट्युबको लिङ्कै आइसकेको छ त्यहाँ .नेटमा तपाईँले देखि त्यहाँ पनि रहन्छ, तर यहाँ तपाईँले हिजोको युट्युब लिङ्क वाट्सएप ग्रुपमा गइसकेको छ। तपाईँ युट्युब च्यानलमै जानुभयो भने तपाईँ हिजोको पनि पाइहाल्नुहुन्छ, आजको पनि आइहाल्छ।
ए, त्यो संस्कार.नेटमा चाहिँ रहेनछ, मैले अघि हेरेको।
होइन, युट्युबमा छ, युट्युबमा।
ए हस् हस्, त्यही हो।
अब तपाईँहरूको जिज्ञासा लिने क्रममा हेर्नु समय अलमोस्ट 10:15 भयो। अब तपाईँ सबैजनालाई यो जुन सक्रिय रूपमा तपाईँ सबै सहभागी हुनुभयो, हिजो र आज धेरै पावरफुल लर्निङ तपाईँलाई भएको छ। तपाईँ मजाले यसलाई अध्ययन गर्नुहोला, एकपटक फेरि यसलाई रिभ्यू गर्नुहोला र आफ्नो फ्यामिलीको मोबाइल नम्बर उसको जन्ममितिसँग, प्रोफेसनसँग, उसको मूलाङ्क भाग्याङ्कसँग मिलाएर प्रयोग गर्ने बानी बसाउनुहोस्। लाइफमा धेरै सपोर्ट हुन्छ, धेरै सपोर्ट हुन्छ है। र प्रोफेसनल कन्सल्ट्यान्ट बनेर जाने तपाईँहरूको लागि एउटा अवसर छ। तपाईँ जसलाई प्रोफेसनल कन्सल्ट्यान्टको रूपमा काम गर्ने इच्छा छ उहाँलाई मात्रै एडभान्स कोर्स हो। जससँग समय छैन प्रोफेसनल कन्सल्ट्यान्ट बन्ने इच्छा पनि छैन, त्यस्तो व्यक्तिको लागि एडभान्स कोर्स होइन।
यो 2 दिनको लर्निङबाट तपाईँ आफ्नो मोबाइलमा जे हुन्छ सम्भव त त्यो करेक्सन गर्नुहोस्, आफ्नो फ्यामिलीमा पनि सर्टेन करेक्सन गराउनुहोस्। तर यो फेरि कम्प्लिट मोबाइल न्युमरोलोजीको होल कन्सल्टेसन्सको पार्ट होइन। यति भन्दै तपाईँ सबैको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। तपाईँ सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी सिधै एडभान्स कोर्समा कनेक्ट गर्छौँ। तपाईँ सबैलाई एडभान्स कोर्समा स्वागत छ। असार 24 गते राति 8:15 सबैलाई ओम नमः शिवाय नमो नमः।
ओम नमः शिवाय।
सम्पूर्ण फ्यामिली मेम्बरलाई ओम नमः शिवाय नमो।
ओम नमः शिवाय।